एउटा छलफल कार्यक्रम आयोजना गर्ने निर्णय अनुरूप आज हामी यहाँ उपस्थित भएका छौँ र मलाई त्यस्तो व्यवस्थित डिटेल भन्दा पनि यहाँहरूको यो छलफललाई एउटा अनुबन्धित गरेर बाँध्नको निमित्त हामीले कुन कुन पृष्ठभूमिमा कुन सन्दर्भमा हामी उभिएका छौँ भन्ने सन्दर्भ यहाँहरूका बीचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो नीति तथा कार्यक्रमको प्रस्तुतिकरणको पूर्व सन्ध्यामा छौँ। यद्यपि समय छोटो छ, केही राजनीतिक उथलपुथलका कारणले अनिश्चितताहरूका कुराहरू छन्। धेरै डिटेलमा कति धेरै छलफल हुन सक्ला नसक्ला त्यो कुरालाई पृष्ठभूमिमै सबैको सबकन्सियस माइन्डमा हामीले राखिरहेकै छौँ। त्यसमा राखेर नै हामीले छलफललाई अगाडि बढाउनु पर्ने अवस्था छ। यसपालि अब हाम्रो बजेटको गाइडिङ प्रिन्सिपल नीति तथा कार्यक्रमको कुरा के का आधारमा रहेको छ भनेर हेर्दै गर्दा यो कुराहरू खास गरी पहिलो पञ्चवर्षीय योजना सकिएर दोस्रो पञ्चवर्षीय योजनाको प्रारम्भ गर्ने चरणमा छ र यसको आधारपत्र सार्वजनिक भइसकेको छ। त्यो आधारपत्रले प्राथमिकताका क्षेत्रहरू पनि पहिचान गरेको छ। पहिलो पञ्चवर्षीय योजनाको समीक्षालाई पनि त्यहाँ प्रतिबिम्बन भएको देख्न सकिन्छ। माथि राष्ट्रिय योजना आयोगले र गण्डकी प्रदेशमा पनि यहाँ हामीले एसडिजी लोकलाइजेसनको प्लान अफ एक्सन चाहिँ जो बनेको छ त्यसले पनि हाम्रो यति बेला जुन नीति तथा कार्यक्रमलाई गाइडलाइन्स गर्ने नै भयो। राष्ट्रिय तथा प्रादेशिक अर्थतन्त्रका मूलभूत प्रवृत्ति, जुन अर्थतन्त्रमा अहिले हामीले भोगिरहेका जुन अप्ठ्याराहरूको कुरा छ, शिथिलता हो कि यो गतिहीनता हो कि शिथिलता हो भन्ने विषयमा अर्थशास्त्रीहरूका विषयमा पनि आफ्ना मतहरू त हुँदा रहेछन्, छलफलहरू त छँदैछ। मन्दी सुरु भएको हो कि शिथिलता मात्रै हो भन्ने विषयमा पनि आफ्ना मतहरू त हुँदा रहेछन्। अहिलेको यो अवस्था छ। प्रादेशिक विकासमा विगतको प्रवृत्तिको समीक्षा भन्दा 7 वर्षको दौरानमा जुन प्रदेश स्थापना पछिको यात्रा हामीले हिँडिरहेका छौँ, यो बिचमा केही मूलभूत प्रवृत्तिहरू हामीले देखिरहेका छौँ। जस्तो कि हामी हाम्रो पुँजीगत खर्च हामीले सोचेको गतिमा बढाउन किन सकिरहेका छैनौँ, जे जे उद्देश्यहरू राखिएको छ बजेट तथा नीति तथा कार्यक्रमले त्यसको समीक्षाको एउटा पाटो छ। सँगसँगैमा हामीले यो सङ्घीयताको सबलीकरणको पक्षमा जति पनि काम गर्नुपर्ने हो, संस्थागत सबलीकरणको पाटोमा यसले पनि केही प्रवृत्तिलाई देखाउँछ भन्ने लाग्छ। रोजगारी तथा आय वृद्धि, मानव पुँजी निर्माण, विकासका लाभको समन्वयिक वितरण र सामाजिक न्याय स्थापना गर्नु, खास गरी यो समुन्नतिको आइडियासँग जोडिएको विषय यहाँनिर देखिन्छ। गुणस्तरीय सार्वजनिक सेवा प्रवाह र सुशासन अभिवृद्धि, यो कुरा अगाडि बढ्यो। यो कुराको पृष्ठभूमिमा रहेर यो वर्षको नीति तथा कार्यक्रम र बजेटको कुरा सरकारले लिएर आउने कुरालाई सरकारले बनाएका, सदनले के प्रदेश सभाबाट आएका यसभन्दा पृष्ठभूमिमा रहेका जति पनि हाम्रा डकुमेन्टहरू छन् त्यो डकुमेन्टमा उल्लेखित भएका प्रावधानहरूलाई मैले यहाँहरूका बिचमा अघि राखेँ। अब त्यहाँ अहिलेको प्रादेशिक विकासमा हाम्रो हालसम्मको समीक्षाको अवस्था हेर्ने हो भने मैले धेरै यो तपाईँहरूसँग सेयर पनि भइ नै हाल्छ। यसमा केही सबै एउटा दुईवटा न्यारेटिभ छ। एउटा केही पनि भएन, सबै बर्बाद छ गयो भन्ने पनि छ। एउटा यो प्रक्रियागत कुरा हो, लामो समय लिन्छ, यति धेरै आत्तिएर हुने भन्ने पनि एउटा अर्को खालको विश्लेषण सुनिन्छ। त्यसका बिचबाट त ब्ल्याक एन्ड व्हाइट होइन, ग्रे जोनमा रहेर हाम्रो तथ्याङ्कहरूले के बताउँदा रहेछन् भन्ने अवस्था हेर्दै गर्दा यो 75-76 रदेखि 79-80सम्मको अवस्था यहाँनिर मैले प्रस्तुत गरेको छु। यो हामीसँग उपलब्ध डकुमेन्टका आधारमा यो परिस्थितिमा यी तथ्याङ्कहरू र अघि उल्लेख गरिएका नीतिगत र यो दस्तावेजगत त्यसको पृष्ठभूमिमा, त्यसको आलोकमा, त्यसलाई टेकेर यसपालि नीति तथा कार्यक्रम र बजेटको बाटोमा अगाडि हिँड्दै गर्दा केही अरू सूचकाङ्कहरू पनि यहाँ हेर्न सकिन्छ। जस्तो गण्डकी प्रदेशको साक्षरतामा हामी 96.57% पुगेको छ। कालोपत्रे तथा ढलानमा 788 किलोमिटर, ग्राभेल 643 किलोमिटर, कच्ची 461 किलोमिटर सडक निर्माण भएको तथ्याङ्क छ। 97वटा पुल तथा 69वटा झोलुङ्गे पुल निर्माण तथा निर्माण सम्पन्न हुने चरणमा रहेको अवस्था देखिन्छ, निर्माण सम्पन्न भएको छ। अब यो बौद्धिक पलायन, यो ब्रेन ड्रेनको चाहिँ अब ग्लोबल, नेसनल मात्र होइन, ग्लोबल समस्या पनि होला। हाम्रोमा चाहिँ खास गरी यो निकै पछिल्लो समय निकै डरलाग्दो गरी युवावर्गमा जुन विदेशिने होड चलिरहेको छ, खास गरी आशावादिताको द्रुत गतिमा जुन ह्रास भइरहेको छ, यो चाहिँ एउटा ठुलो डरलाग्दो इन्डिकेटर्स हो भन्ने लाग्छ। विदेश जाने कुरा डरलाग्दो होइन कि जुन यहाँ केही नै हुँदैन भन्ने खालको भाष्य जुन निर्माण हुन खोजिरहेको छ, यहाँ सम्भव छैन यस्तो यो देश बन्दैन, बनाउन सकिन्न भन्ने खालको जुन नकारात्मकता, क्रिटिकल भन्दा पनि सिनिकलै एप्रोचमा समाज पुगेको हो कि जस्तो, आलोचनात्मक भन्दा निन्दात्मकै फेजमा प्रवेश गरेको हो कि जस्तो जो देखिन्छ, यो चाहिँ हाम्रा निमित्त अर्को ठुलो चुनौती हो। यो इनोभेसन र साइन्स एन्ड टेक्नोलोजी चाहिँ हाम्रा निमित्त एकदमै धेरै असङ्ख्य सम्भावना, ठुलो सम्भावनाको क्षेत्र बनेर आएको छ। डिस्कोर्सहरूमा हेर्दै गर्दा, छलफलहरूमा हेर्दै गर्दा त हामी विभिन्न अरू खालका कार्यक्रमहरूमा जाँदै गर्दा नि पोखरालाई नेपालको सिलिकन भ्याली बनाउन सकिन्छ, किन सकिन्न? आइसिटी इनोभेसन ल्याबको कुरादेखि अथवा हाम्रो महावीर पुनहरूले उठाउने गर्नुभएको एजेन्डादेखि अरू थुप्रै कुराहरूमा छलफलहरूमा त हामी आउने गरेका छौँ। तर त्यसको मूर्त रूप, हाम्रो प्लान अफ एक्सन, यसको मास्टर प्लानको बाटो के हो, त्यसमा चाहिँ अघिल्लो सरकारको पालामा एउटा आइसिटी पार्कको कुरा आएको थियो, त्यसले पनि धेरै मूर्त रूप लिएर अगाडि बढ्न सकेन। प्रादेशिक विकास तथा रूपान्तरणका प्राथमिक क्षेत्रहरू भनेर 14वटा क्षेत्र त्यही आधारपत्रबाट तानेको हो। यो 14वटा क्षेत्रलाई चाहिँ लामो छलफल यो प्रदेश नीति तथा योजना आयोगले चाहिँ सबै जिल्लाहरूमा पुगेर स्टेक होल्डर सरकारवालाहरूसित कन्सल्टेसन गरेर विभिन्न चरणको छलफलपछि यो 14वटा क्षेत्रलाई रूपान्तरणका प्राथमिक क्षेत्रहरूभन्दा ट्रान्सफर्मेसनका एरिया अफ ट्रान्सफर्मेसनको कुरा राख्नु भएको छ। यो डकुमेन्ट पनि अब पब्लिक भएकै डकुमेन्ट हो, पब्लिक भएको डकुमेन्टबाट लिएको हो। खास गरी अहिले ट्रान्सफर्मेटिभ खालका कुराकानीहरू साना चिजहरू भए पनि स्मल थिङ म्याटर्स भने जस्तो होइन, अब यो सुमाकरको स्मल is ब्युटिफुलवाला स्कुल अफ थटको कुराको म अलि फलोवर भएको हुँ म पनि, त्यही भएर स्मल is ब्युटिफुलको बाटोमै जाँदाखेरि पनि धेरै राम्रा चिजहरू गर्न सकिन्छ। त्यस्ता असङ्ख्य अनुभवहरू लिएर आउनुभएको व्यक्तित्वहरू भएको हुनाले यहाँहरूबाट खास ठोस सुझावको अपेक्षा हामीले राखेका छौँ। यति भनेर मैले आफ्नो यहीँ सकेँ। यो अवसरका निमित्त सभापतिज्यू र समितिलाई हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
संस्थागत रूपमा आउनुभएका अथवा व्यक्तिगत रूपमा आमन्त्रित भएर आउनुभएका महानुभावहरूले आफ्नो ठाउँबाट उठेर आफ्नो परिचयसहित आगामी वर्ष कस्तो बजेट निर्माण गर्यो भने आम नागरिकहरूमा विकास भएको यो नकारात्मक र निराशाजनक जुन अवस्था छ त्यसमा अलिकति प्राण भर्नका लागि, अलिकति उत्साह जगाउनका लागि र त्यो कार्यक्रमप्रति अपनत्व जागृत गर्नका लागि कस्तो बजेट चाहिँ तपाईँको हामीले निर्माण गर्नुपर्छ, हामी विगतमा कहाँ कहाँ हामी चुक्यौँ, हामीले आगामी दिनमा गर्नुपर्ने चाहिँ तपाईँको कुराहरू के के हुन सक्छन्।
सबैजनामा नमस्कार। म engineer Brijendra KC, Nepal engineers association Gandaki प्रदेशको सभापति। पहिला सर्वप्रथम त हामीले हाम्रो प्रदेशलाई कस्तो बनाउन खोजेको हो र प्रदेशलाई अगाडि बढाउँदै गर्दा यसका कुन कुन पाटालाई हामीले हेर्न खोजेको हो त भन्ने कुरामा हामी पहिला स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ। यस्तै गरेर हाम्रो बस्ती विकास, जुन हाम्रो बस्तीहरू बसिरहेका छन्, यो एकत्रित बस्ती छ कि छरपष्ट भएर बसिरहेको बस्ती छ। एउटा घर बनिरहेको छ, त्यो घरको लागि हामी बाटो र विकासको लागि गर्छौँ, हामी अगाडि अग्रसर भएर अगाडि बढिरहेका छौँ। यस्ता कुराहरू हामीले योभन्दा अगाडिका कार्यक्रमहरू पनि हामीले यस्तै कुराहरू राख्यौँ। अब तिनै हुन् कुरा, तर त्यो कार्यान्वयनमा मात्रै आउँदैन। जस्तो कि भूकम्पका कुराहरू हामीले त्यतिखेर पनि गऱ्यौँ। भूकम्प आइरहँदाखेरि पैसाहरू बाँड्दै हिँड्यौँ। हाम्रा माननीय ज्यूहरू हुनुहुन्छ, प्रतिनिधिज्यूहरू हुनुहुन्छ, हामीहरू आफ्नो क्षेत्रमा बसेको बस्ती जुन छ त्यो कस्तो तरिकाले बसिरहेको छ, त्यो बस्तीमा बसेका मानिसहरूको स्थिति कस्तो छ, त्यो बस्तीमा भएका जुन घरहरू छन् ती कति वर्ष पुराना छन् र अब निकट भविष्यमा आउने के अरे भूकम्पबाट ती क्षतिग्रस्त हुने खालको छन् कि छैनन्, यो खालको डाटा आँकडाहरू हाम्रो सभासदज्यूहरू र हाम्रो स्थानीय प्रतिनिधिज्यूहरूले लिनुभएको, निकाल्नु भएको छ। र।
पहिलो कुरो त यो बजेट भनेको हामीले के स्वीकार गर्नुपर्छ भन्दाखेरि यो पोलिटिकल दस्तावेज पनि हो र यो इकोनोमिक दस्तावेज पनि हो। त्यसैले यो बजेटमा यी सबै कुराको प्रतिबिम्बित हुन जरुरी छ। त्यो जरुरी के भन्दाखेरि मान्यज्यूलाई त अब हामीले भन्ने कुरो पनि होइन, तपाईँहरूले दुईटा निर्वाचन लडेर आइसकेपछि तपाईँले प्रस्तुत गर्नुभएका घोषणापत्र र प्रतिबद्ध पत्रहरू विगत 6 वर्षको बजेटमा कति प्रतिबिम्बित भए, कति तपाईँले इन्कर्पोरेट गर्न सक्नुभयो, त्यो तपाईँले आफूले मनन गर्नुहोस्। यो पोलिटिकल कल्चर हामीमा क्रमशः ह्रासोन्मुख छ। हामी जनताले देखाउने कुरा एउटा गर्छौँ, तर यथार्थमा बजेटमा ती कुराहरू प्रतिबिम्बित नगरेको हामी सबले महसुस गरेका छौँ र कालान्तरमा छलफल गर्दाखेरि यो भनेको यो परेन, यो भनेको यो परेन भनेर अब त्यस्ता दुई चरित्रका कुराहरू गर्न मलाई लाग्छ हाम्रो पोलिटिकल कल्चरलाई ह्रास गर्नु मात्र हो भन्ने लाग्दछ। त्यसमा तपाईँहरू अलिकति सतर्क भइदिनुहोस्। पोलिटिकल कमिटमेन्ट सबभन्दा ठुलो कुरो हो। पोलिटिकल कल्चर जुन तपाईँले देखाउनुपर्छ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले पोलिटिकल दस्तावेज र इकोनोमिक दस्तावेजको रूपमा चाहिँ बजेटलाई तपाईँहरूले अगाडि बढाउनुतर्फ तपाईँहरूको ठुलो दबाब चाहिन्छ। खास गरी प्रदेश सभाहरू सरकारले गर्ने कुरा त आफ्नो छँदैछन्, तर तपाईँहरूको दबाब अत्यन्त महत्त्वपूर्ण छ भन्ने लाग्छ। एउटा पक्ष मैले त्यति मात्र बोलेँ। दोस्रो पक्ष, हामी सङ्घीयताका कुराहरू धेरै गरिरहेका छौँ, तर हामीले के कुरा बिर्सेका छौँ भन्दाखेरि यो सङ्घीयताको सबैभन्दा ठुलो यसका बेसिक असाध्यै राम्रो पक्ष के भन्दाखेरि अन्तर प्रदेशको प्रतिस्पर्धा हो। हामी एकभन्दा अर्को प्रदेश अब्बल बनाउनुतर्फ हामी सबैको ध्यान केन्द्रित हुन जरुरी छ। बजेटको आकारको कुरा गर्दाखेरि अझ पनि हामी सङ्घीय अनुदानमा भर पर्नुपर्ने हाम्रो पर्याप्त बाध्यता छ। सङ्घले हामीले अलिकति त्यो विशेष सर्टसाइड होला, सामान्यकरण होला, के के होला नि त्यो आफ्नो ठाउँमा छन्, तपाईँहरूले बुझ्नु भएको छ त्यो कुरो। तर सङ्घले हामीले बजेट कम दियो भने हाम्रो बजेटको आकार सङ्कुचन हुने, अलिकति बढाइदियो भने हाम्रो आकार बढ्ने खालको प्रवृत्तिलाई अब अन्त कसरी गर्ने भन्ने कुरोको हाम्रो सोच कहाँनिर जरुरी छ भन्दाखेरि खर्च गर्ने प्रवृत्ति पनि अब बढाउनै पर्यो। यो बजेटको सम्पूर्ण बजेटकै कुरा गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको व्यतिथिको अन्त्य र सुशासनको साथ अगाडि बढ्ने तपाईँहरूको क्रियाकलाप हो। अब इन्भेस्ट गण्डकी अहिले बडो एउटा नारा लागिरहेको छ सबै ठाउँमा, लगानी गर्न आउने प्रक्रियाको अवलम्बन गरौँ, सुरु गरौँ। सुदूरपश्चिमदेखि लिएर कोशीसम्म यी कुराको अभियान सुरु भएको छ। मान्य सभासदज्यूहरूलाई अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई कि गण्डकी प्रदेशमा लगानी गर्ने हो भने हामीले त्यो आकर्षणका प्याकेजहरू के के हुन सक्छन् बारेमा गम्भीरतापूर्वक छलफल गरौँ। हामी के दिन सक्छौँ त? तपाईँहरूलाई अचम्म लाग्ला, गण्डकी प्रदेशमा लगानी गर्न सक्ने मान्छेहरू गण्डकी प्रदेशबाट बाहिर गइरहेका छन्। हाम्रै साथीहरू यहीँ बसोबास गर्नेहरू आज त्यो हामीले रोक्न सकिरहेका छैनौँ। त्यसको विपरीत अरू प्रदेशबाट र अरू मुलुकबाट गण्डकी प्रदेशमा लगानी गर्नको लागि हामी आह्वान गर्ने तर्कमा छौँ भने हाम्रा प्याकेजहरू के हुन सक्छ त? किन गण्डकी प्रदेशमा आउने, किन यहाँ लगानी गर्नको लागि हामीलाई उत्साहित गरेको छ? यो बारेमा अत्यन्त छलफल गर्न जरुरी छ। सबभन्दा पहिलो कुरो त यो गण्डकी प्रदेशको निर्यात योग्य वस्तुहरू हामीले पहिचान गरिसकेका छौँ मोटामोटी रूपमा, तर पहिचान मात्र ठुलो कुरो होइन। त्यो निर्यात योग्य वस्तुलाई हामीले अब पूर्ण रूपमा विकसित गरेर त्यसका लागि चाहिने आधारभूत कुराको निर्माण गर्ने काममा हामी लाग्न जरुरी छ। संक्षेपमा यति मात्र भने निर्यात योग्य वस्तुको प्रवर्धन गर्नको लागि तपाईँहरूको ध्यान अलिकति जाओस् भन्ने मेरो अभिप्राय मात्र हो। बाँकी कुरो सङ्घीय सरकारले यसपटक पारिएको बजेटलाई हामी सहकार्य गरेर अगाडि जान सक्नेको वातावरण सिर्जना गर्न सक्छै सक्दैन। अब यो सङ्घीय सरकारको कार्यक्रममा हामीले केही हेर्नु पर्दैन भन्ने बस्नुभन्दा पनि यो प्रदेशमा आएका ती सङ्घीय सरकारका विनियोजित रकमलाई हामीले कसरी सहकार्य र सामिप्यका साथ अगाडि बढ्ने भन्नेतर्फ चाहिँ तपाईँहरूको ध्यान पुगोस्। अब यो छुट्टा छुट्टै कुरो होइन, प्रदेशको समुचा विकासको कुरा गर्दाखेरि हामीले यो कुरालाई बिर्सनु हुन्न भन्ने लाग्दछ। त्यसैले केही आवश्यक पऱ्यो भने हामी पछि छलफल गरौँ। धन्यवाद सभापतिज्यू।
म नवराज ओझा, रूपा गाउँपालिकाको अध्यक्ष। म यहाँ गाउँपालिका महासङ्घको यो प्रदेशको पनि अध्यक्ष हो। तपाईँहरूले नीति तथा कार्यक्रम बनाउँदाखेरि हरेक काममा चाहिँ सिलिङ तोक्नुहोस्। यतिसम्मको चाहिँ प्रदेशले गर्ने, यतिसम्मको सङ्घको त तपाईँहरूले तोक्न सक्नुहुन्न, तर हामीलाई चाहिँ भन्न सक्नुहुन्छ स्थानीय तहले यहाँभन्दा तलको चाहिँ तपाईँहरूले मान्नेहरू आउनु भने पनि सहयोग गर्नुहोस् है भन्ने चाहिँ बनाउनुहोस्। अहिलेको बजेट चाहिँ कस्तो छ भने मगन्ते खालको बजेट हो यो। अहिले जो मान्ने जति धाउन सक्यो त्यसले बजेट लाने हो, जो गाउँपालिकाको अध्यक्ष जति धाउन सक्यो त्यसले बजेट लाने हो। अनि यसो मुख्यमन्त्रीज्यूलाई अर्थमन्त्रीज्यूलाई पनि के हुन्छ भने माग्न आइहाल्यो, ल त्यो घटाएर सिलिङ घटाएर गरिदियो नि त, 30 भनेको छ भने पनि 10 गरिदियो, सबैलाई पुर्याइदिउँ भन्ने खालको चाहिँ छ यो नीति। यथार्थ चाहिँ यही हो अहिलेको नीति। सकेसम्म चाहिँ यो औद्योगिकरणलाई र यहाँको उत्पादनलाई चाहिँ के आवश्यकता छ त्यो आवश्यकता अनुसारको उत्पादनलाई जोड दिनुपर्छ। त्यो दिन सक्यौँ भने चाहिँ प्रदेश बलियो बनाउन सक्छौँ। तिमीहरूको बाली चाहिँ नाश भयो भने त्यो नाश भएको बालीको चाहिँ क्षतिपूर्ति दिन्छ प्रदेश सरकारले भन्नुहोस्। तपाईँहरूले कति सक्नुहुन्छ, नसकेको स्थानीय तहले नि साझेदारी गर्छ, ल्याउनुहोस् कार्यक्रम त्यसमा।
पहिलो कुरा, हाम्रो विकास पछाडि पर्नुको कारण असल शासन र पारदर्शिता नभएर हो। असल शासन र पारदर्शिताको सन्दर्भमा नीति तथा कार्यक्रममा के के गर्न सकिन्छ त्यो बारेमा समेटोस् भन्ने मेरो अनुरोध छ। दोस्रो, यो गरिबी निवारणको बारेमा पर्नुपर्छ, केही योजनाहरू पर्नुपर्छ। के हो त गरिबी निवारणको बारेमा गण्डकी प्रदेशले गर्ने, यसको बारेमा पनि ध्यान दिनुहोला। तेस्रो, यो समावेशी र समाजवाद उन्मुख भन्छ संविधानमा। समावेशीको सन्दर्भमा के के गर्न सकिन्छ र समाजवाद उन्मुख भनिएको छ, शिक्षा र स्वास्थ्य जति सबै प्राइभेटाइजेसन भएको छ। र जाँदा जाँदै यो हामी रुग्ण उद्योगहरू छन् हाम्रै प्रदेशमा छ, गोर्खाली रबर उद्योग सञ्चालन गर्ने कि नगर्ने, तपाईँहरूको कार्यक्रममा पर्ने कि नपर्ने, हाम्रो कार्यक्रममा पर्ने कि नपर्ने, सञ्चालन गर्नुपर्छ। गोर्खाली रबर उद्योग सञ्चालन गर्ने कुरामा तपाईँहरूको ध्यान पुगोस् भन्ने मैले चाहन्छु।
अनधिकृत रूपमा चलेका चाहिँ एपहरूलाई चाहिँ बन्द गर्ने अथवा अब इन्टरनेसनली चलेका चाहिँ त्यस्ता एपहरूलाई को लगानी हाम्रो गण्डकी प्रदेशभित्र चाहिँ त्यसको सेयर केही आउने गरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ कि यो बारेमा चाहिँ अगाडि बढ्नु जरुरी छ। र अर्को कुरा 9 खरबको आयात भएको छ भने लगभग 2 खरब मात्र निर्यात भएको छ र कुल व्यापारको 91% चाहिँ आयात छ र यो आयातमा पनि सबैभन्दा बढी पेट्रोलियम पदार्थको अंश छ। त्यसमा 1 खरब 90 अरबको चाहिँ पेट्रोलियम पदार्थ आयात भएको छ। यसलाई विस्थापन गर्ने र व्यापार घाटालाई कम गर्ने एउटै उपाय भनेको हामीले अब विद्युतलाई उपभोग गर्ने हो र त्यसमा हाम्रो गण्डकी प्रदेश सरकारले विद्युतीय सवारीलाई अनिवार्य गर्ने। मलाई लाग्छ हामीले ट्याक्सीलाई अनिवार्य विद्युतीय मात्रै दर्ता गर्ने भनेर चाहिँ एउटा मापदण्ड बनाउन लागेको छौँ। पछाडि व्यवसायीको चाहिँ विरोधका कारणले गर्दा त्यो अगाडि बढ्न सकेन। अब ठुला सवारी भन्दा पनि 14 सिटभन्दा तलका जुन ज वर्गमा दर्ता हुने सवारीलाई विद्युतीय सवारी मात्रै दर्ता गर्दाखेरि त्यसले चाहिँ यहाँको चाहिँ विद्युतको खपत पनि बढ्ने र केही पेट्रोलियम पदार्थको आयातलाई पनि घटाउने र व्यापार घाटा कम गर्न यसले सहयोग गर्छ जस्तो लाग्छ।
कर्मचारीको क्षमता अभिवृद्धि गरौँ। हामीसँग कर्मचारी अहिले पर्याप्त छन्। लोकसेवाले धमाधम बढुवा पनि गरेको छ, नियुक्ति पनि गरेको छ। जस्तै भर्खरै कुरा भएको थियो, लाइसेन्स कार्यालयमा चाहिँ अहिले कार्यालय प्रमुख खाली हुनुहुन्छ। हाम्रा 9 तहका उपसचिव काम नपाएर मुख्यमन्त्री कार्यालय अथवा अन्य मन्त्रालयहरूमा त थन्केर बस्नु भएको छ। जिल्लागत तहमा धेरै हाम्रा डुप्लिकेट भनेको त्यो दोहोरिएका कार्यालयहरू पनि छन्। अनावश्यक कार्यालयहरू जो चाहिँ निकै कम खर्च, जस्तै सामाजिक विकास कार्यालय जस्ता कार्यालयहरू चाहिँ त्यहाँ रहेका छन्। ती कार्यालयहरूलाई व्यवस्थापन गर्नका लागि एकचोटि अर्थ तथा विकास समितिले चाहिँ सुझाव पनि दिएको छ, एकीकृत कार्यालय बनाऊ भनेर चाहिँ। कुन तहको हुन्छ, चाहिँ फर्स्ट क्लास के नेतृत्वमा हुन्छ कि एउटा जिल्लामा एकीकृत कार्यालय राख्थ्यो, त्यहाँ आवश्यक सबै खालका प्राविधिकदेखि लिएर अरू चाहिँ कर्मचारी त्यहाँ राखिदिएर अरू बाँकी काम चाहिँ स्थानीय तहसम्म समन्वय गर्न सकिन्छ। त्यो सुझाव मैले राखेँ। त्यसपछि हामीले अति देखेको चाहिँ यस्तै विभिन्न मन्त्रालयहरूमा, इभन मुख्यमन्त्री कार्यालयदेखि लिएर सामाजिक विकास मन्त्रालयहरूसम्म चाहिँ यो क्षमता अभिवृद्धिका नाममा, अवलोकनका नाममा अथवा चाहिँ अनुगमनका नाममा चाहिँ अनावश्यक बजेटहरू राखिएको छ। त्यो हेर्दाखेरि सानो देखिन्छ, तर टुक्रै टुक्रै बजेटहरू चाहिँ बढी छन्। ती चाहिँ सङ्ख्या पनि बढाउने अनि त्यसले चाहिँ त्यसको व्यवस्थापन खर्च त्यसले बढाउने, त्यसपछि चाहिँ त्यो हुन त कर्मचारीहरूको लागि त्यो उपयुक्त होला होइन, अनि अरू त्यसमा सामेल कसैको लागि उपयुक्त होला, त्यस्ता खर्चहरू कटौती गर्ने कि भन्ने जस्तो लाग्छ। यहाँ धेरै आफ्नो विज्ञ क्षेत्रबाट चाहिँ कुराहरू आएका छन्। बाँकी कुरा चाहिँ हामी लिखित रूपमा पनि राखौँला। हस्, धन्यवाद।
त्यसपछि राजस्वको क्षेत्र पहिचान गर्ने र नयाँ कानुनहरू निर्माण गर्नुपर्ने आवश्यकता छ। आन्तरिक मामिला मन्त्रालयमा बजेटको कमी छ कि जस्तो पनि मलाई लाग्छ। प्रहरीहरूलाई भौतिक पूर्वाधारहरूको छैन। प्रहरीलाई चाहिने आधुनिक स्रोत साधनहरू, अनुसन्धान र सुरक्षाका लागि चाहिने स्रोत साधनहरूको कमी छ।
कृषिको व्यवसायीकरणमा जोड दिन सक्यौँ भने त्यसले अहिले हामीले प्रदेशकै योजना कृषिका हामीले के के योमा गएर पनि हेऱ्यौँ, हामीले त्यो टनेल बनाउन अनुदान दिने हो कि उत्पादन गरिसकेकोलाई अनुदान दिन सक्यौँ भने बढाउन सक्दो रहेछ। अनुदान दिने भनेको व्यक्ति उत्पादन गरिसकेपछि यसलाई अनुदान सकियो भने अलि राम्रो हुँदो रहेछ। जस्तो जहाँ हामी पैसा दिन्छौँ त्यो ठाउँको हामीले सरकारले भनेको छ तपाईँको लाल पूर्जा छ कि छैन, केही छ कि, जहाँसुकै पनि पैसा हालिदिने, त्यसको भोलि जिम्मेवारी लिन पर्छ पर्दैन। अनि भोलि अनुगमन गर्न जाँदाखेरि एउटा कार्यालय एकै ठाउँमा दुईटालाई हालिदिएको छ माथि दुइटैतिरबाट, त्यहाँ झगडा त्यही संस्थाहरू बिचको झगडा गर्ने काम रोक्नुपर्छ होला। धन्यवाद।
फोहोर मैला प्रशोधन केन्द्रको बारेमा कहिलेकाहीँ मुख्यमन्त्रीज्यूले भेट्न जाँदाखेरि त्यहाँ कार्यकर्ताको लामो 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 हुन्छ र नागरिक समाजले 1 घन्टा कुर्न पर्ने हुन्छ। त्यहाँबाट विगत 3 वर्षबाट हामी त्यहाँ भेट्न पनि गएका छैनौँ। त्यसैले म यहाँ निवेदन गर्छु माननीय मुख्यमन्त्रीज्यू, हामी कुनै दलका कार्यकर्ता होइनौँ, हामी सार्वजनिक सरोकारको विषयलाई उठान गर्नको लागि हजुर समक्ष पेश गर्नको लागि हामी त्यहाँ आउने भएको हुनाले यस्ता कुरामा प्राथमिकता राखियोस् भनेर तपाईँसँग निवेदन गर्न चाहन्छौँ। र अहिले फेवातालको कुरा अहिले मेयर साहबलाई सोध्यो, नापजाँच हुँदैछ नापजाँच हुँदैछ भन्नुहुन्छ, अनि उहाँ माथि खपौदीमा गयो त्यहाँ जस्ताको तस्तै छ, फेवा बाँधमा गयो जस्ताको तस्तै छ, कहाँ नापजाँच हुँदैछ? त्यसैले हामीले पछ्याएर हेरेका छौँ, हामीले अनुगमन गरेका छौँ। त्यसैले यस्ता कुरा अब ढाँटेर ढाँटिनु हुँदैन। हजुर स्वयं त्यो फेवातालको जुन सहजीकरण छ, मोर्चा सहजीकरणको एउटा संयोजक भएको नाताले पनि हजुरसँग विनम्र निवेदन छ।
हामीले 81-82 को बजेटका सम्बन्धमा यहाँ छलफल कार्यक्रम अगाडि बढाएका छौँ।
हजुर हजुर भने त्यो पनि आउनुपर्छ मान्य सभापतिज्यू, त्यो बजेट त्यहाँ पनि आउनुपर्छ भन्ने कुरा हो।
त्यो कारणले।
मान्य सभापतिज्यू, मान्य मुख्यमन्त्रीज्यू, आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैजनामा शुभ प्रभात। गत वर्ष पनि हामी यसरी नै बजेटको छलफलमा बसेका थियौँ र धेरै कुराहरू राखेका थियौँ। सबैभन्दा पहिला यो हतारोमा गाह्रो अवस्थामा सरकारले बजेट तयार गर्दैछ, यसमा अलि धैर्यता राखेर अलि सहज हिसाबमा बनाउनु होला हाम्रो शुभकामना पनि छ। र सबैभन्दा पहिला चाहिँ गत वर्ष हामीले दिएका सुझावहरू धेरै छन्, यहाँहरूले दस्तावेजीकरण गरिराख्नु भएको छ। ती दस्तावेजमा लेखिएका कुराहरू कति कार्यान्वयन भए एकपटक त्यो फाइल पल्टाइदिनु भयो भने धेरै राम्रो हुने थियो। र गत वर्ष हामीले कार्यान्वयन गर्न नसकेका कुराहरूलाई यो वर्ष हामी कसरी समेट्न सक्छौँ भन्ने विषयमा पनि यहाँहरूले त्यो छलफल चलाइदिनु हुनका लागि मेरो सविनय अनुरोध छ। अर्को कुरा, अवधारणा पत्रमा धेरै कुराहरू आइसकेका छन्। मेरो एउटै मात्र बिन्ती छ, यो अवधारणा पत्रमा आएका कुरा अक्षरशः पालना भइदियो भने आज हामीले यो फ्लोरबाट धेरै कुरा बोल्नु पर्दैन। हाम्रो एकदम हम्बली रिक्वेस्ट, यो चाहिँ यो वर्ष कार्यान्वयन होस्, बाँकी रहेका कुरा अर्को वर्ष गरौँला। यति धेरै राम्रो कुराहरू आएका छन्। र अर्को चाहिँ बजेटको कुरा गर्दा, योजनाको कुरा गर्दा जसका लागि चाहिएको, जुन माटोका लागि चाहिएको छ, जुन व्यक्तिका लागि चाहिएको छ, जुन समुदायका लागि चाहिएको छ, उनीहरूको आवश्यकताको आधारमा बजेट बनाइन्छ। योजना ब्याङ्कको कुरा छ, अत्यन्त राम्रो कुरा प्रदेशले गरिरहेको छ। त्यो योजना ब्याङ्कमा आएका कुरालाई प्राथमिकताका आधारमा लागू गर्ने वातावरण बनाइदियोस्, यो पनि शुभेच्छा छ। हामी जहिले पनि सरकार परिवर्तन हुन्छ, अनि हामी देख्छौँ हरेक मन्त्रालयका ढोकामा यति बेर भिडभाड छ, भ्याइ नभ्याइ छ। त्यो नागरिकलाई त्यसरी दुःख दिइरहनु पर्ने अवस्था होइन। कम्तीमा एउटा हाम्रो सिस्टम छ, त्यो सिस्टमबाट बजेटमा 6 महिना अगाडिदेखिबाट त्यहाँको प्राथमिकता हाम्रो चाहिँ नि स्थानीय तहदेखि प्रदेश संरचना, सङ्घीय संरचना छ, त्यो एउटा सिस्टम डेभलप गरिदिउँ। यति धेरै जनताहरू निवेदन लिएर अहिले त्यहाँ भ्याइ नभ्याइ त्यो कामै गर्न पाउने अवस्था छैन। यसलाई तोड्ने प्रयास चाहिँ नि गर्नका लागि म आग्रह गर्न चाहन्छु। अब समय डिजिटल एराको हो, हामीले जति काम गरे पनि आम नागरिकले त्यसको अनुभूति गर्न पाएनन् भने हामीले काम गर्नुको अर्थ छैन। हामीले योजना ल्यायौँ तर ती नागरिकसम्म पुग्न सकेन भने त्यसको पनि तुक रहँदैन। त्यसर्थ नागरिकको सूचनाको हक छ, नागरिकले थाहा पाउने अधिकार छ। आफ्नै घर छेउमा बाटोमा योजना पैसा परिरहेको छ, पल्लो घरको छिमेकीलाई थाहा छैन। अब यो खालको परिपाटीको अन्त्य हुन जरुरी छ। यसका लागि डिजिटल लिट्रेसी जरुरी छ। हाम्रा हरेक कार्यक्रममा, चाहे त्यो गाउँ तहको कुरा गरौँ, स्थानीय तहको कुरा गरौँ, प्रदेशको कुरा गरौँ, हरेक तहमा अब डिजिटल लिट्रेसी भन्ने यो टपिक चाहिँ यो पटक सरकारले अलि बृहत रूपमा लगिदियोस् भन्ने मेरो आग्रह छ। र अर्को चाहिँ उत्पादनशील क्षेत्रको कुरा गरिरहँदाखेरिमा हाम्रो यहाँ धेरै सम्भावना छ प्रदेशमा। पर्यटनलाई हामी अलि बढी ठुलो स्वरले भन्छौँ र यसलाई चाहिँ पर्यटनमा पनि गौरव हुने खालका योजनाहरू बनाउँदा पनि दुई चारवटा कुरा यहाँहरू आउटगोइङ हुँदाखेरि ए फलानु मुख्यमन्त्री भएको बेलामा, फलानु सभापति भएको बेलामा आएको बजेट कम्तीमा चारवटा कुरा चाहिँ यो चाहिँ मेरो प्रदेशमा भनेर मैले गौरवका साथ भन्न पाऊँ, त्यस्ता खालका योजनाहरू यसमा समेटिनेछन् भन्ने छ। र धेरै कुराहरू आइसके। अर्को कुरा चाहिँ ई गभर्नेन्सको कुरा छ। अब हामीले धेरै प्रश्न उठिसक्यो सरकारमाथि, जनतामाथि अथवा स्थानीय तह कुनै पनि बाँकी छैन। अब यसमा चाहिँ ई गभर्नेन्सलाई मजबुत बनाउनका लागि अहिलेको सिस्टममा हामीले काम गरौँ। इन्टरनेसनल धेरै प्र्याक्टिस यहाँले देखेर आइसक्नु भएको छ, त्यसको केही प्रतिशत केही अंश मात्रै लागू गर्ने वातावरण बनाइदियोस्। अब पूर्वाधारको कुरामा थोरै जोड्न चाहेँ, अब म धेरै बोल्दिनँ। पूर्वाधारमा हामी अग्ला अग्ला घर बनाउँदैमा, ठुला ठुला पुल बनाउँदैमा, हामी टावर बनाउँदैमा मात्रै समाजको विकास हुँदैन।
अहिले हामीले गाउँमा हिजो पानी थिएन, सडक थिएन, सबै कुरा पुग्यो। मानिसहरू त्यो गाउँमा किन बसिरहेका छैनन्, अहिले गाउँ किन शून्य छ भन्ने कुरामा पनि अब हामी लागौँ। र पूर्वाधार भनेको के भने नागरिकमा लगानी गरौँ, आमाहरूमा होइन, छोरीहरूमा, एउटा युवाहरूमा लगानी गर्ने खालका कार्यक्रम गरौँ। यहाँ मैले सुने केही कार्यक्रमहरू काटिनुपर्छ, यस्ता खालका कार्यक्रमहरू गरिनु हुँदैन, होइन, गरिनुपर्छ। यदि हामीले अवेरनेस गरेनौँ भने, यस्ता खालका सानातिना कार्यक्रम ल्याएर उहाँहरूको जीवनशैली परिवर्तन गर्ने काम गरेनौँ भने ती गाउँमा बनेका सडकहरूको काम छैन, गाउँमा बनेका ठुला पूर्वाधारको कुनै काम रहँदैन। तसर्थ आफ्नो माटोको माया लाग्ने खालका कार्यक्रमहरू पनि यसमा समेटौँ। र यति भनिरहँदाखेरि अन्त्यमा चाहिँ म मिडिया इन्डस्ट्री, म पत्रकार महासङ्घ कास्कीको अध्यक्ष भएका नाताले यो मिडिया इन्डस्ट्री अत्यन्तै खस्किएको छ, राज्यको चौथो अङ्ग हो। सायद प्रश्न गर्ने क्षेत्र भएन भने हाम्रो नेसन सही दिशामा जान सक्दैन। तसर्थ प्रश्न गर्ने क्षेत्र भनेको मिडिया इन्डस्ट्री हो, पत्रकारिता हो। तसर्थ यो विषयलाई हामी जहिले पनि खुम्चाएर सानो हिसाबमा थोरै रकममा अनि त्यो त्यहाँनिर पुग्ने बेलामा दिल फराकिलो बनाउन सकेको छैन सरकारले। विगतका तुलनामा अहिले भएका पछिल्ला केही सरकारहरूले अलि बढी यसलाई फराकिलो हिसाबमा हेरेको हामीले अनुभूति गर्न पाएका छौँ। र यसपल्ट पनि मेरो विनम्र आग्रह के छ भने मिडिया इन्डस्ट्रीलाई जोगाउनु पर्नेछ, बचाउनु पर्नेछ, सरकारको पनि यसमा दायित्व छ, यसमा सरकारको ध्यान केन्द्रित हुनेछ भन्ने अपेक्षा गर्दछु।
नेपालको विकास कस्तो भयो भन्दाखेरि तपाईँको स्कुल बन्ने विद्यार्थी नहुने, एयरपोर्ट बन्ने उडान नहुने, सञ्चार गृह बन्ने श्रोता नहुने। यो किन भयो त्यसको प्रश्न खोज्न पर्छ सबभन्दा पहिला। विकास भनेको विकास भएको छैन। जस्तो एउटा उदाहरणलाई मेरो मध्य नेपाल नगरपालिकामा 38 करोड रुपियाँको पुल बन्यो मिदु खोलामा, प्रदेशले बनायो। मैले 3-4 पल्ट त्यहाँ पुलिसलाई पनि भने, सबैलाई गरेर कति उठ्छन् त त्यहाँ गाडी भनेको दिनमा मुस्किल 4वटा गाडी पनि नउठ्ने। त्यसलाई विकास भन्ने कि नभन्ने त? सूचाङ्कको आधार, तथ्याङ्कको आधारमा त्यो चाहिँ विकासमा देखियो। तथ्याङ्कमा चाहिँ मध्य के अरे तपाईँको चाहिँ यो गण्डकी प्रदेशमा चाहिँ तथ्याङ्क त विकास देखियो, तर त्यसले चाहिँ तपाईँको उपयोगिता कति भयो त, त्यो हेरेर म विशेष अनुरोध गर्न चाहन्छु। बाटोको लम्बाइको आधारमा, पिच भएको बाटोको लम्बाइको आधारमा विकास नापिने होइन, त्यसको उपयोगिता कति भयो त्यसको आधारमा विकास नापियोस्, मेरो विशेष अनुरोध छ। तर गण्डकी प्रदेश भनेको वास्तवमा धार्मिक पर्यटक स्थल हो, क्षेत्र हो यो चाहिँ। यहाँ आयुर्वेद वेद विज्ञान, योग विज्ञान, तपाईँको बुद्धलाई दर्शनलाई जोडेर यसलाई चाहिँ हामीले युनिभर्सिटीहरू खोल्न सकिन्छ। यहाँ तपाईँको चाहिँ के अरे जडीबुटीहरू त्यसलाई उत्पादन गरेर विश्वलाई हामीले चाहिँ यहाँ विश्वबाट यहाँ पढ्न आउने, अनुसन्धान गर्न आउने एउटा केन्द्र बनाउन सकिन्छ गण्डकी प्रदेशलाई।
सबभन्दा ठुलो समस्या अहिले उच्च शिक्षा होइन। अघि ब्रेन ड्रेनको कुरा उठाउनु भयो नि, त्यो ब्रेन ड्रेन कुन चाहिँ भएको छ? 12 क्लाससम्मको त यहीँ पढेका छन्, स्थानीय सरकारको जिम्मेवारी भएको विद्यार्थीहरू यहीँ पढेका छन्। त्यसपछिको प्रदेशको जिम्मेवारी भएको जे जिम्मेवारी छ त्यो पुरा नगरेको कारण बाहिर जानु परेको छ। त्यो ख्याल गर्नुहोस् न, त्यति ख्याल गर्नुहोस् न, नीति कार्यक्रम ल्याउनुहोस् न, सबैभन्दा राम्रो बन्छ। त्यस्तै स्वास्थ्य कुरा सन्दर्भमा आधारभूत स्वास्थ्य कुराको सन्दर्भको कुरा पनि त्यस्तै छ। आधारभूतमा तपाईँ सहयोग गर्ने, प्रदेशले सहयोग गर्ने नीति लिनुहोस्, अनुदान दिने, के गर्ने के गर्ने, तर सम्बन्धित विषयमा काम गर्ने, यो शर्तमा नै यो विषयको रिजल्ट ल्याउनुपर्छ भनेर अनुमान गर्नुहोस् न।
आगामी 81-82 को नीति तथा कार्यक्रम जुन आउँदैछ यसमा चालु खर्च घटाउन पर्छ। यो चालु खर्च असाध्यै धेरै छ। हामीले पुँजीगत खर्च चाहिँ समयमा खर्च पनि गर्न नसक्ने हैन, अनि चालु खर्च तपाईँको टाइममा खर्च गरेका सयका सय प्रगति हामीले देख्छौँ। यसलाई तोड्न असाध्यै जरुरी छ। सभा, बैठक, भ्रमण जस्ता विषयमा जुन बजेट राखिन्छ त्यसलाई कम गर्न जरुरी छ। धेरै ठाउँमा हामी कास्कीमा के अरे गण्डकी प्रदेशमा 97% नारीले खानेपानी पुगेको छ भनेर रेकर्ड त हामी देखाउँछौँ नि, तर शुद्ध खानेपानी कति ठाउँमा पुगेको छ? कति योजना तपाईँको चाहिँ वर्षेनी करोड 4-5 करोड लाग्ने योजनामा हामी 5-6 लाख रुपियाँ छुट्याएर पठाएको छौँ। हामी त्यस्तो किन गर्छौँ?
यो खर्च गर्ने संरचनाहरू विकास गर्न सकेनौँ अथवा पुँजीगत खर्च जति हुनुपर्ने त्यो भएन, यसपालि त गर्छौँ यसपालि त गर्छौँ भन्दा भन्दै अघिल्लो वर्ष 43.57% भएर चाहिँ यो अवधिसम्म अहिले चाहिँ 41.31% मात्रै हामीले पुँजीगत खर्च गर्न सकेका छौँ। भनेको यस्ता खालका हाम्रा बसाइहरू कति उपलब्धि भएका छन्, उपलब्धिमूलक छन् भन्ने विषय पनि एकपटक हामीले हेर्नुपर्ने, समीक्षा गर्नुपर्ने र अगाडि बढ्नुपर्ने छ। अगाडि आनन्दराज मुल्मी सरले भन्नुभएको थियो, यो राजनीतिक इमान्दारिता भनौँ अथवा चाहिँ त्यो राजनीतिलाई सङ्लो बनाएर देख्ने प्रवृत्ति, हामीसँग राजनीतिले नै सबै बिगार्यो भन्ने खालको परिस्थिति देखिया छ। त्यसलाई अलि सुल्टो ढङ्गले राजनीति सबै कुराको माउनीति हो भन्ने एउटा भावना र सङ्घीय संरचनाको एउटा देखाउने आधार भनेको, मुख्य आधार भनेको प्रदेश संरचना हो, यसमार्फत काम हुन्छ भन्ने नै बनाउनका लागि यो बसाइ उपलब्धिमूलक हुनेछ र माननीय अर्थमन्त्रीज्यूले बजेट नीति कार्यक्रममा सरकारले त्यो अनुरूप ल्याउनेछ र अगाडि बढ्नेछ र आगामी वर्ष आर्थिक वर्षमा यो खर्च गर्ने क्षमता हाम्रो कम्तीमा बढ्नेछ। यो जस्तो भए पनि खर्च होस् भनेर पनि खर्च नहुने स्थिति अलिकति विडम्बनायुक्त छ। खास गरी म नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशबाट प्रतिनिधित्व गरे हिसाबले म विशेष आभार प्रकट गर्न चाहन्छु गण्डकी प्रदेश सरकारप्रति। आम सञ्चार विधेयक यहाँहरूले पास गर्नुभयो, तर त्यसले केही फङ्सनहरू निर्माण गर्नुपर्नेछ त्यसपछिका। त्यो निर्माणतर्फ यो राजनीतिक अस्थिरताको कारण होस् अथवा भएका कारण हो, यो के हो, हामीले प्रेस रजिस्ट्रारको कार्यालय स्थापनादेखि अरू फङ्सनहरू गर्न सकेका छैनौँ। ती फङ्सन गर्ने गरी बजेट आउनेछ र त्यसले आम सञ्चार क्षेत्रलाई नियमन गर्ने र अगाडि बढाउने काम यो आगामी आर्थिक वर्षमा कम्तीमा हुनेछ भन्ने अपेक्षा मैले राखेको छु र त्यस।
कुन चाहिँलाई प्राथमिकता दिने कुन चाहिँलाई नदिने भन्ने कुरा पनि भएको हो कि या त सबैतिर चाहिँ हामीले छरपष्ट यो बजेटहरू बाँडिएको कारणले कताबाट पनि कुनै पनि रिजल्ट आउने काम नभएको हो कि, यसले पनि हामीले विचार गर्नुपर्छ कि अब चाहिँ हामीले बजेटहरू गर्दाखेरि कुन चाहिँ क्षेत्र चाहिँ एकदमै पहिला गर्नुपर्छ भन्ने कुराहरूलाई हेरेर प्राथमिकताको हिसाबमा चाहिँ बजेट गऱ्यौँ भनेदेखि चाहिँ यसले केही पनि केही चाहिँ रिजल्ट दिन्छ होला जस्तो मलाई लाग्छ। अनि अर्को दोस्रो चाहिँ अघि पनि यहाँ कुरा आइसकेको थियो, एकदमै अहिले हामी व्यवसायीहरूले भोगेको कुरा चाहिँ के हो भनेदेखिलाई ह्युमन रिसोर्सको खडेरी परेको छ। सबैजना विदेशै जान खोज्छन्, हामी त एउटा सानो ट्रेनिङ इन्स्टिच्युट जस्तो मात्रै हुन्छौँ, एक दिन सिकायो फेरि पनि गइहाल्छन्। त्यसले गर्दाखेरि यो सबै हुनको कारण के होला त? हाम्रो एकदमै रिसर्च कम छ, रिसर्च हुन पर्यो। के कारणले चाहिँ मान्छे यहाँ बस्नु सकिराखेको छैन, किन बाहिरै जान्छ त, के छ त्यसमा? बाहिर जाने सबैजना सफल पनि त भएको छैनन्, किन होला भन्ने कुरा पनि हामीले यसलाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
को लागि नीति कार्यक्रममा जुन सुझावहरू प्राप्त गरेका छौँ, यो सुझाव अत्यन्त समय सान्दर्भिक छ। यी सुझावहरूलाई सङ्कलन गरेर गण्डकी प्रदेश सरकारले आगामी बजेटमा शिक्षा, स्वास्थ्य, खानपान लगायत विभिन्न क्षेत्रहरूमा पक्कै पनि बजेटमा सम्बोधन हुनेछ। हामी यो समितिमा रहेर विभिन्न चरणमा छलफल गरिरहेका छौँ। यो पक्कै पनि आगामी दिनमा विशेष गरी हामीले आज विभिन्न सम्बन्धित का कुराहरू चाहिँ ग्रहण गर्ने र हाम्रा कुराहरू भन्दा पनि उहाँहरूका मुख्य कुराहरू लिने नै भन्ने लक्ष्य थियो। समय अभावका कारणले म पछाडि पुनः हाम्रा समितिका कार्यक्रममा पनि राख्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
दुनियाँले गलत भन्दैमा केही हुँदैन, फरक पर्दैन। अक्सर यहाँ गलत देखाउने प्रयास राम्रो गर्ने मान्छेलाई गरिन्छ। पहिला हामी पनि चेन्ज हुनु पर्यो। दोषी मैले एउटा पढेको छु, दोषी चस्मा, त्यो फोस्रो गफ हो अहो हजुरको चस्मा धमिलो किन, यो चस्मा बहुतै सफा छ कसरी आयो त अन्धोपन। हामी संघीयता स्वीकार गरेर अवस्था र व्यवस्था परिवर्तन गर्यौँ भन्नेले यो गण्डकी प्रदेशलाई कस्तो प्रदेश बनाउन भन्नका खातिर हामीले ल्याउने बजेटहरूमा हामी सबै एक ठाउँमा उभिन जरुरी छ अहिलेको अवस्थामा। त्यसकारण यहाँ सबैको कुरा सुनियो, हामी सबैले मिलेर हामी पनि संघीयता स्वीकार गरेर आएको। मेरो पार्टी त संघीयता विरोधी हो, के भनिरहँ, संविधानलाई स्वीकार गरेर यहाँ आइसकेपछि हाम्रो पनि सहमति छ। यसलाई सबैले दिल खोलेर अगाडि बढाएर हामी यसरी गण्डकी प्रदेशलाई उज्यालो प्रदेश बनाउन बरु हामी सबैको ध्यान जाने हो कि। यति भन्दै मेरो भनाइ यही अन्त्य गर्दछु।
अब 2081-82 को नीति कार्यक्रमको सुझाव कलेक्सन गरिराखेका छौँ। म त खास धेरै बोल्नु पर्ला जस्तो लागेन। पूर्व वक्ताजीहरू जो यहाँको चाहिँ नागरिक समाज विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूले जुन कुराहरू राख्नु भएको छ त्यसलाई नै हृदयगमन गरेर गण्डकी प्रदेश सरकारले कार्यक्रम नीति कार्यक्रममा समाविष्ट गर्न सकियो भने हामीले चाहिँ गण्डकी प्रदेश सरकार र नागरिकको चाहिँ आवश्यकतालाई परिपूर्ति गर्न सक्छौँ जस्तो लाग्छ। त्यसैले उहाँहरूको जुन अमूल्य सुझाव छ यो हाम्रो गण्डकी प्रदेश सरकारको लागि चाहिँ एउटा अमूल्य एउटा निधि जस्तो हो। यसलाई चाहिँ हामीले लिपिबद्ध गरेर सरकारले यी कार्यक्रमहरूमा समाविष्ट गर्न सकियो भने चाहिँ त्यो सफल हुन सक्छ भन्ने लाग्छ। त्यसैले मैले मेरो छुट्टै धारणा केही पनि छैन। उहाँहरूले जे बोल्नु भएको छ त्यो मेरो नै, उहाँहरूले बोलेको धारणा नै मेरो धारणा हो भन्ने लागेको छ। हस्, धन्यवाद। जय नेपाल।
समानुपातिक खालको, समावेशी खालको र सन्तुलित बजेट बनाउने कुरामा चाहिँ हाम्रो ध्यान जाओस्। यी शब्दले नै धेरै कुराको प्रतिनिधित्व गर्छ, व्याख्या गर्न पर्दैन भन्ने मलाई लाग्छ। सन्तुलन भनेको के हो, समावेशी भनेको के हो, समानुपातिक भनेको के हो हामी बुझेका छौँ। र बजेट बनाउँदा हामी गौरवका योजनाहरूलाई प्राथमिकतामा राखेर गर्न सक्यौँ भने गण्डकी प्रदेशलाई अलिकति अगाडि बढाउन सक्छौँ। र बजेट बनाउँदा उत्पादनमुखी रोजगार एवं स्वरोजगार हुने खालका चाहिँ बजेटहरू बनाउन सक्यौँ भने त्यसले साँच्चै नै विदेश पलायनको अवस्थालाई अलिकति भए पनि कम गर्न सक्छ। र सबैभन्दा समस्या हामीमा कहाँ छ भने हामी श्रमको सम्मान गर्न जानेका छैनौँ, श्रममा सबैलाई लगाउन सकेका छैनौँ, श्रममा सबैलाई भाग लिन लगाउन सक्ने अवस्था बनेको छैन। त्यसैले श्रमको सम्मान गर्ने खालको चाहिँ वातावरण सिर्जना गर्नुपर्ने आवश्यकता छ। र हामी असाध्यै बढी भौतिक विकासलाई बढी जोड दिएका छौँ। भौतिक विकासभन्दा मानवीय विकास, क्षमता अभिवृद्धिको विकासलाई चाहिँ अलिकति जोड दिन सकियो भने स्वाभाविक रूपमा चाहिँ हाम्रो बजेटले लक्ष्य भेदन गर्न सक्छ भन्ने लाग्छ। र सम्पूर्णलाई हार्दिक धन्यवाद दिएर मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
एउटा अलिकति हिजो पनि उठाउनु भयो, यो प्रदेश मेरो भन्ने खालको एउटा ओन, यो अपनत्व लिन मैले पाएको छैन। यसको मतलब त्यो एउटा सिम्बोलिक हुनसक्छ, आम नागरिकले त्यसलाई कर तिर्ने कुरा, त्यसमा सहभागी हुने कुरा, ती सबै विषयले मैले केही प्रदेशलाई तिरेको छु, दिएको छु भनेपछि त्यसमा एउटा ओनरसिप फिल हुने कुरा रहेछ। हिजो पनि उठ्यो, यो विषयमा हामी अलिकति बढी छलफल गर्नुपर्ने छ जस्तो लाग्छ। अर्को यो तथ्याङ्क र जनताको खास जीवन के छ भन्ने कुरा हामीले अलिकति अघि पनि विषय उठेको छ, यसमा हेरौँ है। हामी कहिलेकाहीँ हाम्रा तथ्याङ्कहरू यो कागजी तथ्याङ्कहरूमा जाने, त्यसलाई बेस बनाएर हाम्रा नीति कार्यक्रमहरू बजेटहरू बनाउने, तर जनताको जीवन, जनताको भोगाई अलिक फरक छ, अलिक फरक पाउँछौँ। हामी उज्यालो प्रदेशका कुरा गरौँ, हामी खानेपानीको कुरा गरौँ, हामी जे जे हामी 90%, 95%, 99% हामी प्लसका कुरा गरिरहेका छौँ नि, तर अलि दूर दराजमा जानुभयो, जनताको बस्तीमा जानुभयो भने जनताको पीडा छुट्टै छ। त्यही भएर हाम्रा डाटाले जनताको जीवन, जनताको भोगाई बोक्न सकेको छैन। त्यो हामी अलि त्यो यो प्रदेश सरकार भनेको अलि तल तल पुग्ने सरकार भनेका छौँ नि, जनताको पहुँचको सरकार भनेका छौँ नि, त्यसमा हामी त्यहाँनिर पुगौँ भन्ने लाग्छ है। यो यसमा अलिकति मैले ध्यान दिन चाहन्छु। यो उज्यालोको कुरा पनि त्यो छैन, खानेपानीको कुरा पनि त्यो छैन। जनताले अहिले कष्टकरै जीवन बिताइरहेका छन्। त्यसमा फेरि अब अघि खानेपानीको कुरा गर्दा त्यसका शुद्धताको कुरा, स्वच्छ खानेपानीको कुरा फेरि अलग विषय छ त्यहाँ, होइन? त्यो विषयमा अलिकति हामीले ध्यान दिउँ जस्तो लाग्छ। अर्को मैले पटक पटक राख्ने गरेको, अब यहाँ यो विषयले अलिकति छलफल त माग गरेकै छ, हामी विकास केलाई भन्ने, अब अलिकति यो छलफल गर्नुपर्ने विषय पनि छ कि एउटा बस्ती, एउटा त्यो दलित समुदायको, त्यो सीमान्तको समुदाय बस्ती, सबै कुरा त्यो बस्ती वरिपरि कालोपत्रे सडकले घेरेको छ, तर ती नागरिकहरू, ती जनताहरू त्यो त्यहाँको सडकको उपयोग गर्न पाइरहेका छैन, गाडी चढ्न पाइरहेका छैन। किन त्यसो भइरहेको छ? हामी विकास त्यसलाई मात्र बुझ्यौँ भने त्यसले हाम्रो बुझाइ सही हुन्छ कि हुँदैन? कि जनताको आम्दानीको स्तर छैन, जनता हाम्रो त हेरिएकै छ नि, उत्पादन गर्नेहरूको हातमा जमिन छैन, जसको हातमा जमिन छ उनीहरू उत्पादनमा लाग्दैनन्। हाम्रो समस्या यही छ नि, जो गरी खान खोज्छ उसको हातमा उत्पादनका साधनहरू छैन, साधनमाथिको पहुँच छैन। जो गरी खान खोज्दैन, जो श्रम प्रति उसको चासो छैन, उसको हातमा उत्पादनका साधनहरूको पहुँच छ। हाम्रो समस्या त यही हो नि, जनताले उत्पादन गर्नु पर्यो, त्यहाँको उत्पादन बजारमा ल्याउन सक्नु पर्यो।
विकास निर्माणको कुरा हाम्रो दैनिक आवश्यक विषय हो।
यो संसारभरि भइरहने कुरा हो। तर यहाँ महत्त्वपूर्ण कुरा के उठेको छ भने हाम्रो राजनीतिक संस्कारै हामीसँग भएन। जो राजनीतिक संस्कार ठिक हुन सकेन भने हामीले चाहेको जस्तो समाजको रूपान्तरण हुन सक्दैन। त्यसैले नेपालभित्रको राजनीतिक जो बहसहरू छ, जो तपाईँको सरकार निर्माणको कुराहरू छ सङ्ख्या नपुगेपछि, तर यसमा हामी के केन्द्रित भइरहेका छौँ भने संसारमा यस्तो हुँदैन। नेपालमा सिट सङ्ख्या पुगेन सरकार बनाउन भने हामी कसरी सम्झौता राजनीतिक संस्कारलाई अगाडि बढाएका छौँ भने तपाईँले कति साल मन्त्री पाउने, तपाईँले कतिवटा मन्त्री पाउने, तपाईँले कति साल प्रधानमन्त्री बन्ने, मैले कतिपल्ट बन्ने भन्ने बहसमा हाम्रो सहमति भएपछि हामी एकअर्कालाई मत दिन्छौँ। तर त्यस्तो संसारमा त्यस्तो हुँदैन। त्यहाँ हामीले क्यानाडाको हेऱ्यौँ भने, अमेरिकातिर हेऱ्यौँ भने, युरोपतिर हेऱ्यौँ भने दृष्टान्त देख्छौँ, त्यहाँ तपाईँको सङ्ख्या नपुगेपछि आफ्नो निर्वाचनमा नागरिकको बिचमा गरेको प्रतिबद्धताको आधारमा, एजेन्डाको आधारमा तिमीले मैले निर्वाचनमा बोलेको एजेन्डा पुरा गर्छौ भने म तिमीलाई मत दिन्छु, तर मेरो मतको आधारमा म सरकार बनाउन छैन भने म प्रतिपक्ष बस्छु भन्छ। तर संस्कार हाम्रो उल्टो छ। हामी राजनीतिक गतिविधि के छैन, हामी व्यक्तिमा, हाम्रो पदमा हामी सम्झौता गर्छौँ, जसले गर्दा राजनीतिक संस्कारकै कारणले हामीले चाहेको आशातीत सफलता हासिल गर्न सकेका छैनौँ। त्यसैले अघि कुरा उठ्यो, प्रदेश आफूमा स्वतन्त्र छ, तर हाम्रो नेपालको प्रादेशिक संरचना, केन्द्रीय संरचना, किनभने बढी अधिकार केन्द्रमा छ, एउटा राजनीतिक माथि घटना घट्यो भने तल त्यसले असर गर्छ। त्यस्तो व्यवहारबाट हामीले प्रदेशले चाहेको जस्तो सेवा प्रवाह गर्न सकिरहेका छैनौँ। गण्डकी प्रदेशको अवस्था पनि त्यही छ। त्यसैले अघि यहाँ विभिन्न विद्वान मित्रहरूले उठाउनुभयो कि हामी गण्डकी प्रदेशमा नयाँ संस्कारको विकास गरौँ। राष्ट्रिय राजनीति एकातिर चलिरहेकै छ, तर हामी गण्डकी प्रदेशको सांसद हौँ, गण्डकी प्रदेशभित्रको चाहिँ संसदीय दलभित्र हामी आबद्ध छौँ भने हामीले गण्डकी प्रदेशलाई राष्ट्रिय राजनीतिमा किन प्रभाव पार्ने, त्योभन्दा छुट्टै राखेर हामीले गण्डकी प्रदेशको आगामी स्थायी सरकार बनाउने, गण्डकी प्रदेशको आवश्यकता पहिचान गर्ने र त्यसको आधारमा हामीले चाहिँ सरकार चलाउने अवस्था सिर्जना गऱ्यौँ भने हाम्रो नागरिकको जो अपेक्षा छ, जे कुरा हामीले बोलेका छौँ, जे कुरा हामी गर्न चाहेका छौँ, त्यो कुरा हामीले प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले आज विशेष गरी धेरै कुरा बोल्ने हामीले सदनमा गएर छलफल गर्ने हो। अर्थ समितिले जे कुराहरू प्राप्त भएको छ, अन्तर्प्रदेशीय प्रतिस्पर्धा गरेर विभिन्न कुराहरू उठेको छ, चालु खर्चलाई घटाउने महत्त्वपूर्ण सुझावहरू उठेको छ र अर्थ समितिले आफ्नो समितिको बैठक बसेर प्राप्त सुझावलाई लिपिबद्ध गरेर चाहिँ प्रदेश नीति आयोगमा पठायो भने सरकारले नीति तथा कार्यक्रम ल्याउँदाखेरि यहाँको बैठकको मस्कत पनि त मलाई लाग्छ सरकारले नीति कस्तो अवलम्बन गर्नुपर्छ, अर्थ समितिले के निर्देशन दिने, के सुझाव दिने भन्ने विषयकै हो भन्ने मलाई लाग्छ। त्यसैले यहाँ जति कुराहरू उठेका छन् यसलाई हामीले लिपिबद्ध गरेर प्रदेशको हितको निम्ति भनेको छ र हामीले बोलेर होइन व्यवहारमा त्यसलाई हामीले कार्यान्वयन गर्न सक्नु पर्दछ। र यति नै कुरा म तपाईँलाई राख्दै एउटा कुरा चाहिँ भन्न जोड्न चाहन्छु कि हामीले विकास निर्माणको संसारभरि हामीले हेऱ्यौँ भने हाम्रो प्रदेशमा 11वटा जिल्ला छ। 11वटा जिल्ला मध्येमा हाम्रो कुन जिल्लाको अवस्था के हो, हामीले के गर्न सक्छौँ भन्ने कुराको पहिचान हामीसँग कमै छ। हामी त्यतातिर बसमा हामी त्यता जाँदैनौँ। जस्तै इन्डियामा हेऱ्यो भने बेङ्गलोरलाई IT सेन्टरको रूपमा विकास गरेको छ, बम्बईलाई तपाईँको फिल्म सिटीमा विकास गरेको छ, चाहिँ बिहारलाई अर्कै तरिकाले। यसरी तपाईँको संसारमा कुन भूगोलमा कस्तो खाले हामीले लगानी गऱ्यो भने त्यहाँको चाहिँ राष्ट्रिय उत्पादनमा जोडिन सक्छ, आय आर्जनमा जोडिन सक्छ भन्ने बहस छ। तर हाम्रो बहस कता छ? अब मुख्यमन्त्री मान्य सूर्यराज पाण्डेले विश्वासमा कसरी लिन नसकोस् भन्ने हामी बहस गर्छौँ। अर्को आयो भने उसले कसरी चाहिँ तपाईँको सरकार नबनोस्, हामी सरकार नबनोस् भन्ने कुराको बहस हाम्रो बढी केन्द्रित छ। हामी राजनीतिक तपाईँको रङको आधारमा चाहिँ बढी विभक्त भएका छौँ। संविधानको, कानुनको, आचार संहिता यी सबैको भित्र हामी कतै काहीँ न काहीँ हामी चुकेको अवस्था छ। त्यसैले मेरो चाहिँ आग्रह छ गण्डकी प्रदेशभित्र एउटा स्थायित्व दिउँ। बाँकी रहेको समयमा हामी रहेको सबै क्रियाशील दलले हाम्रो दायित्व छ। पहिलो 5 वर्ष हामीले जे आधारशिला तयार गऱ्यौँ त्योभन्दा अहिले 5 वर्षमा हामीले नयाँ एकाइमा पुगेर नागरिकलाई हामीले चाहिँ प्रदेश भनेको हाम्रो सरकार हो, नजिकको सरकार हो, यो सजिलोसँग दिन सक्छ, यहाँ झैझगडा छैन, स्थायी सरकार छ, मिलेर काम गरेको छ भन्ने अवस्था हामीले अरू 6वटा प्रदेशलाई पनि उदाहरण रूपमा प्रस्तुत हुने तरिकाको व्यवहार हामीले गर्नुपर्छ राजनीतिक चरणमा।
समय समाप्त भयो।
र अर्थ समितिले चाहिँ तपाईँको के भने यहाँको कुरालाई सरकारमा जानिनेछ र सरकारले त्यसलाई अनुसरण गरेर राम्रा कामलाई लिनेछ र सरकारले सक्ने कामलाई लिनेछ भन्ने आफ्नो भनाइ राख्दै धन्यवाद। आफ्नो भनाइ अन्त गर्छु।
सन्दर्भमा जुन छलफल भइरहेछ, म एउटै कुरा भन्न चाहन्छु, हाम्रो प्रदेश जहाँ जुन कार्यक्रम लागू गरेको छ त्यसमा प्रदेश देखिन सकोस् र लामो समयसम्म प्रदेशको उपस्थिति रहन सक्ने खालका हाम्रा विकासका मोडलहरू, विकासका कार्यक्रमहरू सञ्चालन गर्ने गरी अगाडि बढौँ, यही छ। धन्यवाद।
हामी अहिले नीति तथा कार्यक्रम र बजेट निर्माणको क्रममा छौँ र यसमा हामीले यो वर्ष चाहिँ एउटा हामीलाई के संयोग परेको छ भने हामीले गण्डकी प्रदेशको पहिलो पञ्चवर्षीय योजनालाई विदाई गर्दै दोस्रो पञ्चवर्षीय योजना लिएर आउने सङ्घारमा छौँ हामी। र हामीले यसपटक चाहिँ बजेट, नीति तथा कार्यक्रम र त्योभन्दा अस्ति चाहिँ प्रस्तुत भइसकेको बजेटका प्राथमिकता र सिद्धान्तहरू हेऱ्यौँ भने हामीले के पाउँछौँ भने अबको 5 वर्ष चाहिँ गण्डकी प्रदेश कसरी अगाडि बढ्ने भन्ने कुरा को झल्को दिने चाहिँ किसिमको बजेटको प्राथमिकता तथा सिद्धान्त, नीति तथा कार्यक्रम र आगामी वर्षको बजेट चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यस कारणले यहाँहरूले दिनुभएको सुझावहरू हामी यसलाई डकुमेन्टलाई फाइनल गर्ने फेजमै छौँ। यद्यपि अहिले मान्य सदस्यज्यूहरूले भनिसक्नुभयो, यो अलिकति हामीले तयारी जसरी गर्ने सोच थियो, तर यो विशेष परिस्थितिले गर्दा हामीले अलिकति समयको पाबन्दीका बीच पनि हामीले हिजो बजेटको बारेमा छलफल गऱ्यौँ। अब आज अर्थ विकास समितिले यो छलफल गरिरहेको छ। यहाँ आएका सुझावहरू यहाँ पोखरामा क्रियाशील सङ्घ संस्था, यहाँका बुद्धिजीवी, यहाँका विभिन्न पेसागत व्यवसायमा रहनुभएका व्यक्तिहरू, उद्योग वाणिज्य सङ्घ लगायत चाहिँ मान्य सांसदज्यूहरूले समेत दिनुभएको सुझावलाई हामीले चाहिँ हाम्रा नीति तथा कार्यक्रममा चाहिँ समेट्न सक्ने र समेट्न मिल्ने जति चिजहरू चाहिँ समेटेर त्यसलाई अन्तिम रूप दिई हामी त्यही अनुसार चाहिँ प्रदेशको चाहिँ बजेट बनाउनेछौँ भन्ने कुरामा चाहिँ म प्रतिबद्धता चाहिँ जाहेर गर्न चाहन्छु। यहाँ उठेका सवालहरूमा विशेष गरी दुई तिनवटा चिज चाहिँ अलि क्लियर गर्नुपर्छ जस्तो मलाई लाग्छ। पछि पनि चिजहरू होलान् आइसकेपछि हामी प्राथमिकताका क्षेत्रहरू निर्धारण गर्छौँ, तर बजेट चाहिँ कम भयो भन्ने कुरा रहन्छ अथवा धेरै भयो, प्राथमिकता कम भएको क्षेत्र। तर हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हामीले प्राथमिकताको क्षेत्र निर्धारण गरेको एक नम्बर केही कुरालाई बजेट बढ्यो वा घट्यो भन्नुभन्दा पनि त्यसको चाहिँ प्रभावकारी कार्यान्वयन भएको छ कि छैन। हामीले मानौ आजको दिनमा कुनै एउटा प्राथमिकताको क्षेत्र प्राप्त बजेट क्षेत्रलाई 5 अरब बजेट चाहिँ राख्यौँ भने हामीसँग त्यो खर्च गर्ने क्षमता छ? हामीसँग आगामी वर्षमा त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कार्ययोजना हामी आजको दिनमा बजेट राख्थ्यौँ, सिलिङमा राख्थ्यौँ, एक्टिभिटी राख्थ्यौँ, त्यो हामी गर्न सक्छौँ? सक्दैनौँ। त्यसकारण मैले एक के कुरा चाहिँ अवगत गराउन चाहन्छु भने हाम्रो प्राथमिकताका क्षेत्रहरू 1, 2, 3, 4, 5 हुँदै गर्दा बजेट चाहिँ त्यही अनुसार चाहिँ हाइएस्ट बजेट एक नम्बरको प्राथमिकताको क्षेत्रलाई नहुन सक्छ, किनकि त्यसको चाहिँ कन्ट्रिब्युसन हाम्रो इकोनोमीमा अत्यन्तै धेरै भए तापनि तर त्यसमा चाहिँ लाग्ने जुन हाम्रो फाइनेन्सियल चाहिँ जुन हामीले प्रदेशले दिने चाहिँ जुन एउटा सीमा छ त्यो चाहिँ अरू क्षेत्रभन्दा कम हुन पनि सक्छ, तर त्यसको प्रभावकारी कार्यान्वयन गर्दा त्यसले दिने परिणाम चाहिँ अत्यन्तै धेरै हुन सक्छ। त्यसकारण यो कुरा चाहिँ म क्लियर गर्न चाहन्छु। त्यसकारण कृषि, पर्यटन र यी दुईटा क्षेत्रहरूसँगै हामीले चाहिँ सामाजिक विकासको क्षेत्रमा अहिले मलाई लाग्छ चाहिँ प्रमुख सचेतक गोविन्द बहादुर नेपालीज्यूले भन्दै हुनुहुन्थ्यो, यो हामीले सामाजिक विकासको क्षेत्रमा चाहिँ अलिकति हामीले ठोस कामहरू चाहिँ तत्काल नदेखिने तर लङ रेन्जमा चाहिँ यसले चाहिँ सुखद अथवा पोजिटिभ परिणामहरू चाहिँ लिएर आउने क्षेत्र भएको हुनाले शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता क्षेत्रहरूमा पनि हामीले अलिकति तारतम्यता हुने गरी कोसँग स्थानीय तहसँग, कोसँग सङ्घको बजेटसँग हामीले चाहिँ नीति तथा कार्यक्रम ल्याउने र बजेट ल्याउने कोसिस गरेका छौँ। पर्यटनको सवालमा हामीले पोखरालाई गण्डकी प्रदेशको यो पोखरालाई पर्यटन राजधानी र गण्डकी प्रदेशलाई चाहिँ पर्यटनको प्रदेश बनाउने जुन हाम्रो सङ्कल्प छ र यो अलरेडी घोषणा भइसकेको, योसँग तारतम्यता हुने नीति तथा कार्यक्रम र त्यसपछि बजेटमा चाहिँ यसको चाहिँ सम्बोधन हुनेछ र हामीले यी क्षेत्रहरूलाई चाहिँ अलि प्राथमिकतामा राख्नुपर्छ। र अर्को हाम्रो औद्योगिक विकास, सूचना प्रविधिको विकास, हामीले सधैँ परम्परागत भन्दा पनि नयाँ ढङ्गको केही चिज दिन सकिन्छ कि भन्ने यहाँ पनि सुझाव आयो। हामीले सूचना प्रविधिको क्षेत्र अबको एरा भनेको चाहिँ हामीले धेरै चाहिँ रेमिट्यान्स भित्र्याउन सक्ने, राजस्वमा वृद्धि गर्न सक्ने क्षेत्र भनेको सूचना प्रविधिको क्षेत्र भएको छ। त्यसलाई पनि सम्बोधन गर्ने प्रयास हामीले गर्नेछौँ, सम्बोधन हुनेछ। औद्योगिक विकास, औद्योगिकमा प्रदेशले धेरै ठुला उद्योगहरू भन्दा पनि हामीले एसएमइज भन्छ नि, हामी स्मल एन्ड मिडियम साइजको इन्टरप्राइजेसहरूमा चाहिँ अलिकति फोकस गर्नुपर्छ। हाम्रो प्रदेशको चाहिँ औद्योगिक ग्राम बनाउने कुरा चाहिँ हाम्रो नीति तथा कार्यक्रम बजेटमा चाहिँ हाम्रो प्राथमिकता साथ रहनेछ भन्ने कुरालाई म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी सेवा क्षेत्रको विस्तार जसरी भएको छ त्यसलाई टिकाउने चुनौती हामीसँग छ। सेवा क्षेत्रको विस्तारलाई चाहिँ जति जुन दायरा चाहिँ एक्सपान्सन भएको छ एराउन्ड 55%, त्यसलाई त्यसको स्थायित्व हुने गरी हामी चाहिँ सेवा क्षेत्रको हालसम्मको उपलब्धिलाई जोगाउँदै यसको दायरालाई अझ कसिलो बनाउने र संस्थागत गर्ने प्रयास चाहिँ हाम्रो नीति तथा कार्यक्रमले बोल्नेछ र बजेटमा पनि रहनेछ। र अर्को रह्यो सबैको चासो रहेको पूर्वाधार विकास। पूर्वाधार विकासको क्षेत्र चाहिँ म एउटा के निवेदन गर्न चाहन्छु भने पूर्वाधार चाहिँ गुणस्तरीय हुनु पर्यो, दिगो हुनु पर्यो। हामी सडक ओपन गर्ने अथवा इन्फ्रास्ट्रक्चर अरू बनाउने कुरा जे छ त्यो मात्रै होइन कि त्यो गुणस्तरीय र दिगो हुने किसिमको चाहिँ काम गर्ने किसिमको चाहिँ हामीले एउटा नीति लिएर चाहिँ हामी समन्वय गर्नेछौँ। तर यति धेरै चिज गर्दा म अन्तिममा सक्न लागेँ, हाम्रो बजेटको स्रोत के हो त? फेरि पनि हामी एक दुईवटा कुरामा चाहिँ क्लियर हुनु। हाम्रो बजेटको स्रोत भनेको गण्डकी प्रदेशको अथवा सबै प्रदेशहरूको बजेटको स्रोत भनेको हाम्रो आन्तरिक राजस्व, अनि त्यसपछि केन्द्रबाट चाहिँ डिभाइड भएर आउने राजस्व, अनि समानीकरणको अनुदान, त्यसपछि रोयल्टी बापतमा आउने सानो पैसा, अनि हाम्रै बचत, खर्च नभएको बचत, त्यसपछि समपूरक विशेष र सशर्त अनुदान। हाम्रो त यही नै हो। र राजस्वको स्रोतको हामीसँग आन्तरिक राजस्वको स्रोत को दायरा जे छ हामीले यसलाई बढाउनको लागि के गर्न सकिन्छ, हामी कहाँ एउटा अध्ययन पनि भएको छ। प्रदेश र स्थानीय तहको वित्तीय सम्बन्धका आधारहरू के हुन् त्यो पनि हामीले अझ स्पष्ट पार्नुपर्नेछ। र सङ्घ प्रदेश र स्थानीय तहको वित्तीय सम्बन्धलाई कसरी चाहिँ प्रदेशले प्रदेशको हितमा र समग्र रूपमा प्रदेश स्थानीय र सङ्घको हितमा चाहिँ प्रयोग गर्न सकिन्छ, सदुपयोग गर्न सकिन्छ भन्ने कुरामा पनि हामीले केही चिज चाहिँ बोल्ने जमर्को गर्नेछौँ। त्यसकारण यहाँहरूले दिएको जे सुझाव छ यी सुझावहरूलाई हाम्रो उपलब्ध स्रोत, मैले यो स्रोत भन्दैको पछाडि हामीसँग लिमिटेसन छ है, हामीसँग धेरै चिजहरू गर्न सक्ने अवस्था भन्दा पनि लिमिटेड स्रोतमा रहेर, लिमिटेड बजेटमा रहेर हामीले सम्बोधन गर्नुपर्ने विषयहरूलाई प्राथमिकरण गर्दै हामीले यी विषयवस्तुहरूलाई प्रदेशको नीति तथा कार्यक्रम र बजेटमा सम्बोधन गर्ने गरी चाहिँ बनाउनेछौँ भन्ने कुरा यहाँहरूलाई अवगत गराउँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै महत्त्वपूर्ण छलफलहरू गरेका छौँ र हामीले विभिन्न क्षेत्रबाट धेरै महत्त्वपूर्ण सुझावहरू पनि दिएका छौँ। मलाई लाग्छ यी सुझावहरू समेटेर यो हाम्रो अर्थ तथा विकास समितिले एउटा प्रतिवेदन नै तयार गरेर सरकारलाई पेश गर्दैछ। यही प्रतिवेदनलाई सरकारले अब आगामी नीति तथा कार्यक्रम र बजेट निर्माण गर्ने क्रममा यसलाई, यो प्रतिवेदनलाई एकदमै गहिरो अध्ययन गरेर उहाँहरूले यो प्रतिवेदनका सुझावहरूलाई समावेश गर्नुभयो भने मलाई लाग्छ हाम्रो यो आगामी वर्षको लागि आउने बजेट उत्कृष्ट बन्नेछ। र किनभने हामीलाई यो सबै क्षेत्रबाट यहाँ सुझावहरू आएका छन्, यी सुझावहरूलाई समेटेर हामीले बजेट बनायौँ भने हाम्रो बजेट उत्कृष्ट बन्नेछ भन्ने मलाई लागेको छ। र सरकारलाई पनि यी सुझावहरू पक्कै पनि समेटेर बजेट निर्माण गर्ने नै छ र गरोस् भन्ने चाहन्छु। भन्दै मेरा धेरै कुराहरू छैनन्, सबै यस्तै नै हो, त्यही भएर मैले मेरा भनाइहरू पनि यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
र हिजै मात्र पनि अर्थ मन्त्रालयले प्री बजेट डिस्कसन राखेको थियो। त्यसमा धेरै माननीयज्यूहरू आउनुभएको थियो र सबै क्षेत्रगत रूपमा प्रतिमूलक हिसाबले क्षेत्रगत प्रतिनिधि साथीहरू पनि आउनुभएको थियो। र यहाँ धेरै लामो समयसम्म र अत्यन्तै जिम्मेवार र अत्यन्तै राम्रो सल्लाह र सुझावका सहित धेरै महानुभावले सल्लाह र सुझाव दिनुभएको छ। सरकारले त्यो सबै सल्लाह र सुझावहरूलाई एउटा एउटा गरेर हामीले यहाँ टिपोट गरेका छौँ र समग्रमा हामी यो छोटो समयमा माननीयज्यू लगायत सबैले दिनुभएको सल्लाहलाई हामीले सर्टकटमा, धेरैले यो बजेट वितरणमुखी हुनु भएन, धेरै माननीयज्यूहरूले उठाउनु भएको छ, सन्तुलित हुनु पर्यो, आवश्यकता र औचित्यको आधारमा जुन बजेट विनियोजन हुनु पर्यो भनेर निरन्तर रूपमा उठाइराख्नु भएको छ, त्यो कुरालाई हामीले आत्मसात गरेका छौँ। तर यति हुँदा हुँदै पनि म एउटा कुरा चाहिँ के अनुरोध गर्न चाहन्छु भन्यो भने वैयक्तिक रूपमा पनि हामीले एउटा राम्रो परिवार बनाउनको लागि जसरी दैनिक रूपमा फजुल खर्च घटाउने, बढी कमाउने, खर्च गर्ने तर लगानीमा चाहिँ खर्च गर्ने भने जस्तै सरकारले पनि यसपटकको नीति चाहिँ हाम्रो निरन्तर अथवा चाहिँ चालु खर्चलाई सकेसम्म मितव्ययी र नियन्त्रित रूपमा पारदर्शी रूपमा हामी चाहिँ त्यसलाई घटाउने प्रयास गर्छौँ। तर त्यो सँगसँगै तपाईँहरू सबैलाई थाहा छ अहिले समानीकरण लगायत सङ्घबाट आउने अनुदानहरू घटेको छ।
मलाई लाग्छ सबैले वेबसाइटमा हेर्नु भएको छ, म त्यतातिर तथ्याङ्कगत रूपमा जान चाहन्न। तर अहिले एउटा जुन भाष्य निर्माण भएको छ नि, हाम्रो सरकारको कार्यक्षमताप्रति प्रश्न चिन्ह उठाउँदै गर्दा यसले सङ्घीयतालाई कमजोर बनाउँछ भन्ने कुरामा हामी सबै कन्भिन्स छौँ। हामी सबै त्यो कुरामा जिम्मेवार रहनुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसैले के हो भन्यो भने यो अवस्थामा हामीले आफ्नो आन्तरिक अथवा हामीले आफ्नो चाहिँ कमाइ अथवा आय बढाउन सकेन भने फेरि पनि समस्या जिउँदो चाहिँ हुन्छ। यसका लागि के हो भन्यो भने आज यहाँ धेरै चाहिँ महानुभावले भने जसरी करको दर बढाउने अवस्था छैन, तर करको दायरा बढाउने अवस्था त छ नि। तर यहाँ दायरा भन्दै गर्दा हामी के भन्दैछौँ भने खालि हामी प्रदेशभित्रकै दायरालाई मात्रै लिइराखेको अवस्था छ। करको दायरा त केन्द्र सरकारसँग पनि हाम्रो धेरै असहमति छ नि। धेरै कुरा अहिले पनि त्यहाँनिर चाहिँ हामीले सल्लाह गरेर अथवा त्यहाँनिर चाहिँ तपाईँको राजनीतिक रूपमा छलफल गरेर हाम्रो राजनीतिक नेतृत्वहरू काममा निरन्तर लागिराख्नु भएको छ, अझै लाग्नुहुन्छ। र करको दायरा चाहे प्रदेशको सन्दर्भमा चाहे समग्र सङ्घ सरकारसँग दायरा बढाएर हामीले आन्तरिक आम्दानी कमाउने हुनु नै पर्छ। त्यसैले के हो भन्यो भने मैले चाहिँ त्यो महत्त्वाकांक्षी भन्दा पनि इच्छा शक्ति भएको बजेट ल्याउनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ। त्यसैले सरसर्दै जे जे भाषा प्रयोग गरिए तापनि मेरो बुझाइमा यसपटकको चाहिँ बजेट अलिकति इच्छा शक्ति बोकेको चाहिँ हुन्छ है। अर्को कुरा यहाँ धेरै चाहिँ व्यवसायीहरूले अत्यन्त राम्रो सल्लाह दिनुभयो। व्यवसायीले स्वाभाविक रूपमा लगानी गर्नको लागि ऋण लिने, सहज ऋणको लागि उहाँले गरिराख्नु भएको छ। त्यसरी प्रदेश सरकारले पनि लगानीमती बनाउने र आफूले पनि के हो भने लगानीको क्षेत्र खोजेर कहीँ ऋण लिन सक्ने अवस्था हामीसँग कानुनी रूपमा छ। त्यो ऋण लिने व्यवस्थालाई बरु कार्यविधि मार्फत कसरी व्यवस्थित गर्न सकिन्छ त्यो ऋण लिनेतर्फ पनि सरकार जान्छ। तर समग्रमा के हो भन्यो भने इच्छा शक्ति सहित यो बजेट वक्तव्य भनेको अघि नै धेरै महानुभावले भने जसरी यो के हो भन्यो भने आर्थिक कुरासँग मात्र नभइकन राजनीतिक कुरासँग जोडिएको हुनाले राजनीतिक उत्तर पनि बजेट वक्तव्यले दिने भएको हुनाले इच्छा शक्ति सहितको त्यो उत्तरसँग सकारात्मक हुने गरी बजेट आउनेछ। र समग्रमा अझै भन्नुपर्दा माननीयजीहरूलाई म अनुरोध गर्न चाहन्छु, नीति तथा कार्यक्रमको बारेमा हामी बुलन्द रूपमा चाहिँ संसदमा छलफल गर्छौँ। बजेटमा तपाईँले नीति तथा कार्यक्रमको प्रष्ट प्रतिबिम्ब देख्ने गरी ल्याउने प्रयत्नमा अर्थ मन्त्रालय छ। मैले अहिलेलाई यति नै भन्न चाहेँ। धन्यवाद।
अब वास्तव मैले धेरै बोलिरहनु पर्छ जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि गर्ने मान्छेले यहाँ जवाल सवाल गरेर बस्नु त्यति उचित होला जस्तो मलाई लाग्दैन। यहाँ आएका सुझावहरूलाई कसरी समेट्न सकिन्छ त्यतातर्फ नै हाम्रो चाहिँ ध्यान जानुपर्छ भन्ने नै मलाई लाग्छ। र केही कुराहरू हाम्रो योजना आयोगको उपाध्यक्षजीले पनि भन्नुभयो, नीति तथा योजना आयोगको केही चाहिँ अर्थ आर्थिक मामिला मन्त्रीजीले पनि भनिसक्नुभयो, त्यसलाई दोहोऱ्याउनु नपर्ला। खालि मेरो कुरा चाहिँ के मात्रै हो भन्दाखेरि हामी सबै रियलिस्टिक चाहिँ बन्नु पर्यो। त्यो हामीले दिएका सुझावहरू, हामीले बोकेका सपनाहरू पुरा हुन सक्ने हाम्रो क्षमता, आर्थिक हैसियत छ कि छैन, त्यो कुरामा चाहिँ हामी सबै रियलिस्टिक हुनुपर्छ भन्ने मलाई लाग्छ। नभए सबै साथीहरूले दिएको, म आएपछि जति पनि साथीहरूको मैले सुने, कसैको बारेमा कमेन्ट गर्नुपर्ने आवश्यकतै छैन, सबैलाई समेट्नुपर्छ, त्यसमा दुई मतै छैन। तर ग्राउन्ड रियालिटी चाहिँ के हो त? हुन त हामीले भन्छौँ कि बजेटको बारेमा विभिन्न दृष्टिकोणबाट आफ्नो धारणा राखिरहेको हुन्छ। हामी मान्यहरू पनि सत्ता पक्षमा हुँदा एउटा धारणा राख्छौँ, प्रतिपक्षमा हुँदा अर्को धारणा राख्छौँ। अलिकति हाम्रो नन्दप्रसाद नेउपानेजीले पनि भन्नुभयो कि हाम्रो पोलिटिकल कस्तो चाहिँ कल्चर हामीले विकास गरिरहेका छौँ, त्यो सबै पार्टीमा लागू हुन्छ, यो त्यो भन्ने नै छैन। हाम्रो अहिलेसम्म जे गर्दै हामी आएछौँ सबैको हाम्रो ट्रेन्ड त्यही हो। र अलिकति अब जनताको आकाङ्क्षा अनुसारको बजेट पनि हुनुपर्छ भनेर लिने हो भने अब अहिले हाम्रो उपाध्यक्षले भने जस्तै प्राथमिकता हामीले तोकेका छौँ, एक नम्बरमा कृषि, दुई नम्बरमा पर्यटन लगायतको। तर अहिले माग्ने साथीहरू अथवा विकास हामीलाई यो चाहियो योजनाहरू भन्ने हो भने मोर देन 80% चाहिँ नि पूर्वाधारमा आएको छ।
पूर्वाधारको मोर देन 80%मा मोर देन 90% चाहिँ नि फेरि सडकमा आएको छ। अब त्यसले गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ नि हाम्रो बजेट त्यतातिर केन्द्रीकृत हुनुपर्ने बाध्यकारी अवस्था छ। अहिले मैले मान्यजीहरूलाई पनि अथवा यहाँ उपस्थित हुनुभएको कोही साथीहरूलाई त विकासको अहिले चाहिँ बजेट बन्दैछ, तपाईँले के के योजना परोस् भन्ने चाहनुहुन्छ भन्ने हो भने एक नम्बरमा बाटै आउँछ, सबैको बाटो नै आउँछ होइन। र अर्को यसलाई चाहिँ नि कति हामीले सुरु गरेको कामलाई कम्प्लिट गर्ने किसिमबाट हामीले बनाउनुपर्छ, यो खुद्रा मुद्रा होइन, एकमुष्ट बजेट चाहिँ नि राख्नुपर्छ भनेर भन्ने हो भने त्यो एकदम सही कुरा हो, त्यसलाई प्रयत्न गरिन्छ पनि। तर टोटल बजेट अहिले हामीले 30 अरब जतिको प्रक्षेपण गरे होइन, छ होइन, 30 अरब जतिको सिलिङको प्रक्षेपण छ। त्यो सबै 30 अरबै एकै ठाउँमा खुवाउने हो भने गण्डकीमा कति किलोमिटर बाटो बन्ला त भन्दाखेरि हाम्रो गौरवको आयोजना भनेको छौँ हामीले त्रिवेणीदेखि कोरारा नाकासम्म, त्यो प्रदेशको सबै बजेट त्यहाँ हालिदियो त्यो बाटो बन्ला त, बन्ला कि नबन्ला त भने मैले के भन्न खोजेँ भने हाम्रो ग्राउन्ड रियालिटी आर्थिक अवस्थामा हामी कहाँनिर छौँ, हाम्रो चाहना कार्यक्रमहरू पनि त्यही अनुसार अपेक्षा पनि गर्नु पर्यो, आउने पनि त्यही अनुसारै हो। त्यसैले गर्दा तर पनि यसलाई चाहिँ सकेसम्म अलिक बढी चाहिँ नि हामीले फोकस चाहिँ गर्नै पर्छ। एउटा कुरा चाहिँ नि म अहिले होइन, योभन्दा पहिला मुख्यमन्त्री हुँदाखेरि मैले पटक पटक भनेको थिएँ, सबैभन्दा चिन्ताको कुरा चाहिँ के हो भन्दाखेरि बाटो पनि गएको छ, बिजुली पनि गएको छ, खानेपानी पनि छ, त्यसपछि सञ्चारको सुविधा पनि छ, स्वास्थ्यको सुविधा पनि छ, शिक्षाको सुविधा पनि छ। आजभन्दा 20 वर्ष 30 वर्ष पहिला र आज तुलना गर्ने हो भने गाउँको अवस्था धेरै आकाश जमिनको फरक छ, डेभलपमेन्ट भएको छ। तर 20 वर्ष पहिला त्यो गाउँमा जनसङ्ख्या कति थियो, मान्छे कति बसेका थिए र आज त्यो गाउँको अवस्था के छ, यो बहुत चिन्ताजनक कुरा छ। अब त्यहाँ चाहिँ नि 5000 जनता हिजो थिए, आज चाहिँ नि 500 मात्रै छन् भनेर अब 4500ले गाउँ छोडिसके, 500लाई हामी केही पनि गर्दैनौँ छोड्दै भनेर भन्न पनि सकिँदैन। प्रतिफल 500ले नआउने भए पनि हामीले लगानी गर्ने पनि बाध्यता छ, किनकि त्यो गाउँमा 500 मान्छे त छन् नि, त्यहाँ पुर्याउनु पर्ने त त्यो विकास पुर्याउनु पर्ने, खानेपानी पुर्याउनु पर्ने, बाटो हरेक चिज पुर्याउनु पर्ने त हाम्रो बाध्यकारी अवस्था त छँदैछ। त्यसैले गर्दाखेरि चाहिँ नि अब गाउँ केन्द्रित यो आय आर्जनको कार्यक्रमलाई कसरी चाहिँ नि लैजान सकिन्छ र गाउँमा मान्छेलाई टिकाउन सकिन्छ, जसका कारणले हामीले विकासमा अथवा इन्फ्रास्ट्रक्चर पूर्वाधारमा खर्च गरेको रिजल्ट पनि हामीले अथवा फल पनि हामीले प्राप्त गर्न सकौँ, त्योतर्फ चाहिँ नि हामीले अलिकति गम्भीर ध्यान दिनुपर्छ भनेर भनेको छौँ। त्यसलाई हामीले अलिकति केही प्राथमिकताका साथ अहिले लैजाने प्रयत्न पनि हामी चाहिँ गर्छौँ। अब अरू धेरै लामो कुराहरू गर्नुभन्दा पनि सबैभन्दा ठुलो कुरा त राजनीतिक स्थिरताको कुरा यहाँ निस्क्यो, त्यो त पहिलो शर्त नै हो रहेछ। मैले पहिला 11 महिना मुख्यमन्त्री भएँ, पहिला चाहिँ नि 1.5 महिना जति पहिला बजेट बनाउने समय थियो। अब अहिले मुख्यमन्त्री बन्दाखेरि मलाई जम्मा 12-13 दिन छ बजेट बनाउने समय। अब यस्तो राजनीतिक अस्थिरताको बिचमा हामीले आफूले काम गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ नि अब कति मोटिभेटेड भएर गर्न सकिन्छ एउटा कुरा त्यहाँनिर छ। तपाईँहरूसँग नडाँटिकन भन्ने हो भने मलाई अहिले बजेटभन्दा चिन्ता मेरो सरकार कहिले टिकाउने भन्ने छ। अब माथि पनि चाहिँ के थियो भन्दाखेरि माथि सङ्घीय सरकारमा पनि अब उहाँहरूले आफ्नो टिकाइसकेपछि अब कसरी भत्काइदिने सातवटाको बजेटको मुखमा आएर त्यस्तै त्यस्तै क्रियाकलाप मात्रै आजका दिनसम्म छ। आज मधेस प्रदेश भत्किँदैछ कि नयाँ बन्दैछ, अब कोशी प्रदेश 2-4 दिनपछि के हुने त्यसको रिजल्ट आउँदैछ, 5-4 दिन पहिला हामी कहाँ चाहिँ जे जे भयो। यो राजनीतिक अस्थिरताले चाहिँ हामी कहीँ पुग्दैनौँ है। हामी राजनीतिक दलकै कार्यकर्ता हौँ, यो मैले पनि ममा भन्नुपर्छ, हामी सबैले सम्झिनुपर्छ। यो चाहिँ नि बहुत खतरनाक कुरा छ र हामीलाई चाहिँ नि जुन आशा अथवा चाहिँ हाम्रो प्रति अविश्वास जनताको छ सङ्घीयतामा, त्यसमा पनि प्रदेशको प्रति, त्यसलाई चाहिँ नि यदि आशा जगाउने हो भने चाहिँ नि यस्ता क्रियाकलापबाट चाहिँ हामी अलिकति माथि उठ्न सक्ने चाहिँ हुन सक्नुपर्छ हामी राजनीतिक दलहरू। त्यो चाहिँ नि त्यसमा चाहिँ नि हामी सबैको भूमिका रहनुपर्छ भन्ने कुरा मलाई लाग्छ। अरू त यहाँ जे जति कुराहरू उठे यसलाई फेरि पनि अन्तिममा भन्नुपर्दाखेरि हामीसँग भएको स्रोत साधनलाई हेरेर त्यसलाई चाहिँ हामी अधिकतम चाहिँ नि यसलाई इमान्दारीका साथ एउटा नयाँ बाटो कोर्ने प्रयत्न चाहिँ हामी गर्छौँ। तर म भन्दिनँ कि कोर्छु र सफल हुन्छु, त्यो सम्भावना कति छ हामी सबैलाई थाहा छ, तर इमान्दारी प्रयत्न चाहिँ हाम्रो हुन्छ।
जनताको प्राथमिकता एकातिर, सरकारको चाहिँ प्राथमिकता एकातिर भएर होइन, जनताका प्राथमिकताहरूलाई साक्षात्कार गरेर जनताका चाहिँ आवश्यकताहरू परिपूर्ति गर्नेतर्फ यो बजेट चाहिँ सफल हुनेछ, त्यो खालको बजेट आउनेछ भन्ने विश्वासका साथ म सम्पूर्ण सहभागी मित्रहरूलाई, मुख्यमन्त्रीजी पनि यहाँ आएर धेरै बेर बसेर सुनिदिनु भयो, आर्थिक मामला मन्त्रीजी आएर यहाँ बसेर त्यहाँको सुनिदिनु भयो, हाम्रो योजना नीति तथा योजना आयोगको उपाध्यक्षले पुरै समय दिएर आएर यहाँ सुन्नुभयो। पक्कै पनि यसले एउटा सकारात्मक बाटोतर्फ तपाईँको आगामी दिनहरूलाई लैजानेछ भन्ने विश्वासका साथ यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। र साथै अर्थ तथा विकास समितिको भोलि 1 बजे यो प्रतिवेदन हामी बसेर तयार गर्नेछौँ। त्यो प्रतिवेदनलाई अनुमोदन गर्नका लागि भोलि दिउँसो 1 बजे पुनः अर्थ तथा विकास समितिको बैठक बस्ने गरी यो आजको यो बैठक यहीँ समापन भएको बेहोरा सबैलाई जानकारी गराउँछु।